17,000 मारे होइन र?
किन होइन? हो नि, 17,000 मारेको पनि हो। यो देश बर्बाद, यो होइन होइन भन्दैछु त, सुन्नु न, यो देश बर्बाद गरे।
अनि यो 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 भ्रम हो त? अनि त्यही त हो नि।
के भ्रम लाग्यो तपाईँलाई भन्नु न, के भ्रम बोल्नुभयो उहाँले, के गलत बोल्नुभयो?
म सुन्नु न, म भन्दैछु नि, सुन्नु न, सुन्न त सुन्नुहोस्।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक। आजको चक्रव्यूह संवादमा हामी दुईजना अतिथिका साथ उपस्थित भएका छौँ। आजको अतिथिको रूपमा हामीसँग स्टुडियोमा पूर्व मन्त्री तथा नेकपा एमालेका पोलिट ब्युरो सदस्य नारद मुनि राणा र त्यसै गरी कानुन व्यवसायी अधिवक्ता प्रबुद्ध व्यक्ति हरिप्रसाद कटेलसँग आज संवाद गर्दैछौँ। विशेषतः अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको करिब 22 वर्षपछिको दरबार हत्याकाण्डको विषयलाई लिएर दिएको सार्वजनिक अभिव्यक्तिपछि राजनीतिक वृत्तमा एक किसिमको बहस र चर्चा सुरु भएको छ। के दरबार हत्याकाण्डको प्रमाण यथेष्ट, त्यसका केही सबुतहरू पूर्व राजा ज्ञानेन्द्र शाहसँग छन्, तसर्थ उहाँले यो अभिव्यक्ति दिनुभयो या पब्लिक सेन्टिमेन्टमा उहाँले खेल्न खोजिरहनु भएको? तत्कालीन रूपमा चाहिँ 2058 साल जेठ 19 गते भएको घटनाका कैयौँ रिपोर्टहरू हेरिन्छ, कैयौँका सार्वजनिक रूपमा दिएका अभिव्यक्तिलाई तथ्य प्रमाण या त्यसलाई चाहिँ अभिलेखको रूपमा हेर्ने हो भने ती अभिलेखले पनि अहिलेसम्म कन्ट्रोभर्सियल रूपमा चाहिँ कन्ट्राडिक्सन दिन्छ, स्पष्ट देखिँदैन। र के भटटट भने जस्तै तत्कालीन रूपमा भटटट कसले हान्यो त त्यो गोली? दिपेन्द्र शाहकै प्रहारबाट हत्या भएको थियो या यसका पछाडि अन्य जालसाज थिए भन्नेहरूले गुप्तचर निकायहरूको संलग्नता र मास्टर प्लानमा चाहिँ यो भएको नेकपा एमालेका अध्यक्षले समेत यो फिल्मको सबै स्क्रिप्ट तयार भएको, बस त्यो समयमा चाहिँ डाइरेक्सन मात्रै भएको तर्क दिइएको छ। यो परिस्थितिमा दरबार हत्याकाण्डको विषय के हो? पूर्व राजाको सक्रियता र वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प राजसत्ता हुन सक्छ या सक्दैन? र अहिले वर्तमान सरकारको सवालमा पनि कैयन प्रश्नहरू खडा भएका छन्। यो सरकारले काम गर्न सक्यो या सकेन? भले आज प्रधानमन्त्रीले भन्नुभयो इतिहासकै सबैभन्दा सफल र स्वर्णिम रूपमा चाहिँ आफ्नो कार्यकाल रहेको उहाँले बताइरहँदा वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रधानमन्त्रीको कार्यकाल र जनतामा देखिएको निराशाले दिन खोजेको सङ्केत के हो? सङ्घीयताले किन काम गर्न सकेन? र व्यापक रूपमा बढ्दो बेरोजगारी र वैदेशिक पलायनको अवस्थाले देशको भविष्य या देशको तस्बिर कतातिर जाँदैछ? आज यी यावत विषयसँगै खास गरी वर्तमान राजनीतिक व्यवस्था र कैयन प्रश्नमा रहेर आज संवाद गर्नेछौँ। म आजका अतिथि दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
म सुरुवात गर्न चाहन्छु मन्त्रीज्यूबाट, खास गरी नारद मुनि राणाज्यूबाट। हालसालै पूर्व राजाको रूपमा एउटा नागरिकको हैसियतबाट जीवन बिताइरहनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहले वीरगञ्जमा पुगेर सार्वजनिक रूपमा एउटा अभिव्यक्ति दिनुभयो, जुन अभिव्यक्तिले यतिखेर सिङ्गो राजनीतिमा एक किसिमको तरङ्ग, खासै यसलाई अब चर्चाको विषय बनाइएको छ। यथेष्ट रूपमा यसले अब यसको छानबिन त राज्यले गर्नुपर्ने हो, गरियो गरिएन, अब भविष्यमा पनि होला। यी कैयन मुद्दाहरू गर्भमै रहेको पनि देखिन्छ। मदन भण्डारी हत्याकाण्ड या भनौँ स्वर्गीय राजा वीरेन्द्रको 22 वर्षपछि पूर्व राजा ज्ञानेन्द्र शाहले किन बोल्नु भयो लाग्छ या यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ प्लिज।
धन्यवाद। पहिलो कुरा त तपाईँले भने जस्तै पूर्व राजा ज्ञानेन्द्र शाह नेपाली नागरिकको हैसियत प्राप्त गरिसकेपछि मलाई लाग्छ 22 वर्षपछि, 22 वर्ष अब कति दिन हो ठ्याक्कै अब निकाल्नुपर्छ त्यो, उहाँ राजा भएदेखि दरबार हत्याकाण्ड, त्यसपछि उहाँको राज सिंहासनमा गद्दी राज्यारोहणको र त्यसपछि अहिलेको अभिव्यक्तिको टाइम ड्युरेसनलाई काउन्ट गर्ने हो भने अहिले के आइलाग्यो उहाँलाई? 22 वर्षसम्म केले रोक्यो, किन बोल्नु भएन? त्यति बेला त लोकतान्त्रिक गणतन्त्र, सङ्घीय गणतन्त्र अहिले तपाईँ भन्दै हुनुहुन्छ, नेपालको यो 72को संविधान पनि जारी भएको अवस्था थिएन। त्यति बेला किन बोकेन, केले रोक्यो, आज किन बोल्दै हुनुहुन्छ? यसको पछाडिको कारण उहाँलाई नै थाहा होला। तर जे भए तापनि उहाँको बाध्यता या उहाँको के अन्य परिस्थिति जन्य विभिन्न कारणहरू होला, तर उहाँले यो घटनाको बारेमा जुन अभिव्यक्ति दिनुभयो, यो राजा भएकै बेलामा दिएको भए सायद ज्ञानेन्द्र शाहलाई जनताले जुन वीरेन्द्र दिपेन्द्र पछिको जुन उहाँ राजा भन्नुभयो, सायद उहाँले पाउने सम्मानमा अलिकति बढ्थ्यो कि। तर 22 वर्षपछि एउटा पुस्ता, 2 दशक होइन, जन्मिएको बच्चा त 22 वर्ष भयो नि त उमेर, हो, त्यसले चाहिँ प्रश्न जन्माउँछ।
हो
र प्रश्न के जन्माउँछ भन्दाखेरि त्यो हत्याकाण्ड भयो नेपालको सन्दर्भमा निकै दुःखद हो। हामी पढ्दाखेरि, हाई स्कुल पढ्दाखेरि भण्डारखाल पर्व, कोत पर्व यस्ता सुनेका थियौँ, किताब इतिहासको पानामा त्यो सीमित थियो। तर आफ्नै आँखा अगाडि हामी राजनीतिमा लागिरहँदा, म त्यति बेला उपमेयर थिएँ, धनगढी उपमहानगर के अरे अहिलेको उपमहानगरपालिका, त्यति नगरपालिका थियो। त्यति बेला त्यो घटना हुनु नेपालकै लागि, नेपाल राष्ट्रको लागि, नेपाली जनताको लागि सबभन्दा पीडाको दिन। त्यो जुन धुन अहिले पनि म सम्झिन्छु, म उपमेयर हुँदाखेरि जुन धुन,
सन्नाटा छाएको
सन्नाटा छाएको एउटा जुन धुन छ, जुन त्यो धुन बाहेक अरू हामीले केही सुनेन धेरै दिनसम्म।
पुरा सिङ्गो राष्ट्र शोकमा थियो राणाज्यू।
त्यो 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 मेसाकेर हुँदाखेरि त
तर अहिले आएर उहाँले बोल्नुभयो क्या, अचम्मको विषय यो छ, उहाँले के भन्नुभयो यससँग पछाडि जोडेर भने जालसाज एक किसिमको षड्यन्त्रका रूपमा चाहिँ दलहरूले आफ्नो परिवार र आफ्नो बदनाम गरे।
हो, एउटा
तर दरबार हत्याकाण्डको विषयमा उहाँले यही शब्द प्रयोग गर्नुभएको छ, दलहरूले भ्रम फैलाए, यो मैले गरेकै होइन भनेर उहाँले भनिरहनु भएको छ।
होइन, म आउँदैछु होइन, उहाँलाई गरेको भन्ने कुरा उहाँलाई कसले उहाँले गरेको भन्नुभएको छ त?
के हो खास?
छानबिन गर्ने कुरा पो उठिरहेको छ। म त्यतातर्फ पछि आउँछु। म अलिकति के भन्न चाहन्छु भन्दा त्यो अलिकति पीडाको समय थियो नेपाली जनताको लागि। तर राजा पनि ठिक छ, शोक मनाउनु भयो होला, केही दिन, एक महिना बिते, 2 महिना बिते, 3 महिना बिते, हनिमुन पिरियड सकिएपछि पनि त उहाँले त्यो विषय बोल्नु पर्थ्यो, के पनि बोल्नु भएन। जुन एउटा भटटट अघि भन्नुभयो सभामुखको बनेको राणा भाटजीको त्यो खालको छ होइन।
तारानाथ राणाभाटले भनेको त्यो रिपोर्टै हेर्दा हुन्छ नि, भटटट
अब एकजनासँग धेरैवटा हतियार भएको कुराहरू पनि आएको छ रिपोर्टमा। अनि कसरी चलायो, दुईवटा हात छ कि चारवटा हात हुनु पर्यो, तिनवटा हात हुनु, तिनवटा हतियार चलाउनु तिनवटा हात हुनु पर्यो, यी कुनै पनि कुरा त्यो जुन खालको प्रतिवेदन त ठिक छ।
घटना परिस्थिति र तथ्य प्रमाण हेर्दा मिलेन क्या त्यहाँ।
राजा बोलेन, दरबार बोलेन, त्यति बेलाको राजा भनौँ होइन, अहिलेका पूर्व राजा भनौँ ज्ञानेन्द्र अनि त्योसँग रिलेटेड त्यसलाई आफ्नो मियो मान्ने दलहरू पनि अस्तित्वमा थिए त्यति बेला, कोही पनि बोलेन। सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा थियो, गिरिजाबाबुको नेतृत्वमा थियो, हामी प्रतिपक्षमा थियौँ। सरकारले पनि त्यो विषयमा त्यति गम्भीरतापूर्वक लिएन। र अहिले तपाईँले यसो हेर्दै जाँदाखेरि नेपालमा अघि तपाईँले भनिहाल्नुभयो त्यस्ता थुप्रै मदन भण्डारीका हत्यादेखि लिएर धेरै त्यस्ता घटनाहरू छन्। तपाईँको जमिम शाहदेखि लिएर धेरै यस्ता घटनाहरू छन्। कहीँ न कहीँ कोही न कोही जोडिन्छ त्यहाँ। कि तपाईँले एजेन्सीका कुरा गर्नुभयो होइन, तर हामी सत्तामा हुँदाखेरि है, सत्तामा गइसकेपछि अथवा सरकारको प्रमुख या राज्यको राष्ट्रको प्रमुख भइसकेपछि त्यस्ता कुरामा अलिकति ध्यान जानु पर्थ्यो। तर त्यहाँ हामी अन्य अन्य कुरामा, कुर्सी बचाउने कुरामा, सरकार चलाउने कुरामा, अनि घटजोड गर्ने, घटाउने, सिद्ध्याउने एकअर्काले सक्ने कुरामा कहीँ न कहीँ त्यसो कारणले गर्दाखेरि अहिले वास्तवमा पूर्व राजा ज्ञानेन्द्रले बोलेको कुरा चाहिँ अब उनले कुन हिसाबले सफाइ दिए, कसलाई सफाइ दिए होइन, कसको लागि त्यो बोल्दैछन्, किन बोल्दैछन्, त्यो उहाँको विषय होला, म त्यतातर्फ जाँदिनँ। तर दरबार हत्याकाण्ड जहाँ एउटा मुसो पनि अनुमति बिना छिर्न सक्दैन, कम्पाउन्ड छ, त्यसपछि तपाईँको भित्र आर्मीहरू छन्, अनि अरू विशेष सुरक्षाहरू छ होइन, त्यो बिचमा तपाईँको तर हाम्रो नेपालको त्यति बेलाको राजा बस्नुहुन्थ्यो नारायणी थियो, अनि त्यो भित्र चाहिँ हत्या हुनु भनेको त्यो नेपालकै लागि एउटा शर्मनाक यो पिरियडमा। त्यति बेला अब ठिक छ, प्रविधिको युग थिएन, त्यति बेला एक खालको हुन्थ्यो, भण्डार खाल कोत पर्व लगायतका त्यस्ता धेरै घटनाहरू भए। त्यो एक खालको ल ठिक छ, एकछिनको लागि हामी अनि जङ्गली युगबाट अर्को युगमा आएर सहरिया युगमा आएर त्यति बेला हामी मानव के अरे विकासतर्फ उन्मुख हुँदै थियौँ। तर अहिले त हामी 21औँ शताब्दीमा छौँ, विकसित युगमा छौँ, डिजिटल युगमा छौँ। यो युगमा पनि यसरी हुनु भनेको त्यो नेपालको लागि एकदम घातक विषय हो, शर्मनाक विषय हो, लज्जाको विषय हो।
अहिले उहाँले बोल्नुको पछाडि भने पब्लिक सेन्टिमेन्ट र बढ्दो राजाप्रतिको आकर्षणलाई क्याच गर्ने र दलहरूप्रति बढ्दो वितृष्णालाई अझ एक किसिमले बल पुर्याउने गरेर बोलेको जस्तो लाग्छ, या यसका पछाडि तथ्य प्रमाण उहाँसँग छ, उहाँले त्यसर्थ चाहिँ यो अहिले आएर बोल्नु आवश्यक ठान्नुभयो?
तथ्य प्रमाण छ भने बाहिर ल्याउनु पर्यो, जनताले थाहा पाउनुपर्छ। यदि उहाँसँग त्यस्तो तथ्य प्रमाण छ भने उहाँले बाहिर ल्याउनुपर्छ, जनतालाई देखाउनु पर्यो।
कसले मारे भनिदिनु पर्यो, देखाउनु पर्यो।
त्यसमा को को जोडिन्छन्, दोषी जोसुकै हो, जुनसुकै घटनामा जोडिएका व्यक्ति दोषी हुन्, दोषीमाथि कारवाही हुनुपर्छ, नम्बर 1। नम्बर 2, उहाँले जसरी अहिले बोलिराख्नु भएको छ नि, मैले तपाईँलाई यसो एउटा औँला देखाएँ भने दुईवटा तिनवटा औँला त मतिरै फर्किया हुन्छ नि। र त्यो जुन उहाँहरूको जुन फ्राइडे, जुन एभ्री फ्राइडे जुन खालको एउटा परिवारको जमघट हुने जुन एउटा नियम, एउटा परम्परा चलन थियो, पारिवारिक सरसल्लाह अथवा रमाइलो गर्ने या सरसल्लाह भनौँ, त्यो जुन एउटा गुड फ्राइडेको दिनमा अनि एकातिरका सबै स्वाहा, एक हाँगाको पात पनि नबच्ने, अर्को हाँगाको सट्टै बस्ने भन्दाखेरि त्यो नेपाली जनताले गरेको शङ्का, मैले होइन।
परम्परा थियो
मैले त्यति बेला पत्रिका पढिराखेको थिएँ, धेरै मान्छेले
भने शङ्काको सुई यसो हेर्दाखेरि तपाईँले भने जस्तै एक देखाउँदाखेरि तिनले उहाँतिरै देखाउँछ, त्यही हो भन्न खोज्दा
होइन होइन त्योभन्दा त्यति बेलाको तपाईँले पेपर अहिले पल्टाउनु हेर्नुभयो भने जनताका प्रतिक्रियाहरू मैले के सुनिरहेको थिएँ त अहिले पनि छन् ती पत्रिकाहरू।
दाइ मारेर सत्ता कब्जा।
अब त्यो त जनता, त्यो त तपाईँका विभिन्न मिडियाले लेखेका छन्, मसँग छ अहिले पनि सुरक्षित छ।
अब हरि कटेलजीतिर जान चाहन्छु। हरि कटेल सर, उहाँको अभिव्यक्ति तपाईँले सुन्नुभयो, यो नितान्त पारिवारिक घटनाको शङ्का गर्ने ठाउँ छ, यसमा जनताले शङ्का गरे र 2058 सालको घटनामा अहिले 22 वर्षपछि बोल्नुको कुनै तुक छ र किन बोल्नुभयो आज राजाले, ल बताउनुहोस्।
नवराजजी, अब ठिक छ, हाम्रो पूर्व मन्त्रीज्यू, हाम्रो नेकपा एमालेको नेताज्यूले बोलेका कुराहरूलाई मैले सुने है, धैर्यतापूर्वक सुने। अब यहाँ दुई तिनवटा प्रश्न भए यसमा तपाईँले अहिले सोद्धाखेरि किन बोल्नुभयो 22 वर्ष पछाडि एउटा कुरा होइन, अनि अहिले आएर चाहिँ बोलिसके पछाडि अब यो भनेको चोरको खुट्टा काट भन्दाखेरि आफूले खुट्टा झिक्ने तरिकाले चाहिँ अनि कतै कसैप्रति चाहिँ औँला ठडाइरहँदाखेरि अरू बाँकी रहेका औँला आफैतिर तेर्सिने लगायतका कुराहरूको बारेमा यो उहाँ त एउटा प्रबुद्ध व्यक्ति, राजनीतिमा चिन्ता राख्ने र मन्त्री भइसकेको मान्छे यो देशको बारेमा चिन्ता गर्नुपर्ने, उहाँले बढी चिन्ता गर्नुपर्ने मैले भन्दा, र उहाँले चिन्ता गरेको सार्थक हुन्छ मैले भन्दा, र उहाँले केही बोलेको कुरा त्यसको अर्थ राख्छ, त्यो सार्थक हुन्छ र त्यो समाजमा मिडियामा त्यो बढी अर्थपूर्ण हुन्छ हामी सामान्य नागरिकले बोलेको भन्दा भन्ने अर्थमा मैले के भन्नु भन्दाखेरि यो 22 वर्ष पछाडि आएर राजा, पूर्व राजाले यो 58 सालमा घटेको घटनाको सम्बन्धमा बोल्नुको पछाडिको पहिलो महत्त्वपूर्ण कुरा त वास्तवमै लान्छना अत्याधिक लागेको, कसले लगायो भन्नुभयो, म तपाईँलाई कोड गरेर, तथ्य कोड गरेर भनिदिन्छु। दरबार हत्याकाण्ड भएको 17 कि 18 दिन पछाडि एउटा 14 कि 14देखि 20 दिनको बिचमा छ क्यार, त्यो मैले अहिले डेट बिर्सेँ। तत्कालीन अवस्थामा भूमिगत रूपमा रहेका बाबुराम भट्टराईले कान्तिपुरमा यति लामो र प्राथमिकताका साथ त्यो लेख छपाइएको छ, दरबार हत्याकाण्डको दोष नाम तोकेर राजा ज्ञानेन्द्रलाई लगाएको छ। त्यसैले कसले लगायो दोष भन्ने उहाँको प्रश्नको जवाफ म यहीँबाट दिउँ। उहाँ पछि आएर शान्ति प्रक्रियामा आइसके पछाडि उहाँ प्रधानमन्त्री पनि बन्नुभयो, नेपालको प्रधानमन्त्री।
होइन, त्यो बेला उहाँ आफै हुनुहुन्थ्यो, उहाँले त्यो बेला नै खण्डन गर्नु पर्थ्यो क्या, अहिले बोल्नुको तुक छैन मात्र भन्न खोजेको, समय त घर्क्यो नि त।
म भन्दैछु, म होइन म भन्दैछु, त्यसैले आरोप लगाए। अनि अहिले तपाईँ सामाजिक सञ्जाल लगायतका धेरै अब अन्य स्रोतहरूलाई, अन्य उसलाई हेर्नुभयो भनेदेखि, मिडियाहरूमा हेर्नुभयो भनेदेखि अब उहाँले नै भन्नु भएन होला होइन, अर्थात् दलको कुनै एउटा शीर्ष नेताले भनेन होला, तर दलसँग जोडिएका अधिकांश धेरै मान्छेहरूले यो किसिमको आरोप लगाएका छन्। त्यो बेहोराबाट पनि उहाँले खण्डन गरिरहेको आभास मलाई हुन्छ। अब उहाँ किन हुनु भएन, त्यसबेला चाहिँ किन भन्नु भएन भन्दाखेरि एट the very beginning जब त्यो दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भइसके पछाडि तपाईँ एउटा परिकल्पना गर्नुहोस्, नेपालका अन्य नागरिकहरू त टेरिफाई अवस्थामा थिए भनिसकेपछि दरबारभित्र जोडिएको व्यक्ति अत्यन्त धेरै आत्तिएको, तर्सिएको र भयभीत अवस्थामा थियो एक, र उसले मुख खोल्नका लागि धेरै कुराहरू सोच्नुपर्ने अवस्था थियो।
हो।
त्यो म त्यसको अहिले अर्थ भनिदिउँला तपाईँलाई। र अर्को कुरा के हो भन्दाखेरि अघि उहाँले सरकार, तत्कालीन सरकारको कुरा जोड्नुभयो, त्यो कुरासँग म सहमत छु। पछि उहाँले आफैले सत्ता आफ्नो हातमा लिएर केही समय सत्ता सञ्चालन गरेको कुरादेखि बाहेक उहाँ राजा वीरेन्द्रको वंशनाश भइसके पछाडि राजा बन्नु भएको अवस्था त उहाँ त संवैधानिक राजा हो नि त। संवैधानिक राजाले त्यो राजतन्त्रको विनाश हुनु भनेको उहाँको नाताले दाजु परे पनि त्यो त नेपालको सरकार अनि नेपालको सरकारी निकायहरूले बोल्नुपर्ने विषय हो। किन भन्दाखेरि संवैधानिक राजाले त्यही संवैधानिक राजाले monarch does not do wrong भन्छ नि, हो मोनार्कले गल्ती गर्दैन, किन भन्दाखेरि उसले कामै गर्दैन, बोल्दैन। हो त्यो संवैधानिक दायराभित्र बस्ने उहाँको त्यो जुन सदिच्छा थियो त्यो सदिच्छा अन्तर्गत नै उहाँले तत्काल नबोल्नु भएको। अब दोस्रो फेजमा तपाईँले मलाई प्रश्न गरिहाल्नुहुन्छ, उहाँ संविधानभन्दा माथि आएर भनेको राजनीतिक दलहरूलाई पनि एक प्रकारले अङ्कुश लगाएर
निरङ्कुश बन्नुभयो नि उहाँ त, सबै डिक्टेटरसिप भएर आफ्नै हातमा लिनुभयो सबै, त्यो त गलत गर्नुभयो हो नि त, हो नि।
अनि त्यस पछाडि त उहाँले बोल्नुभयो हुन्थ्यो भन्ने खालको तपाईँको प्रश्न हुनसक्छ। अब त्यसमा कुरा के हो भन्नुहुन्छ भन्दाखेरि उहाँले जमिम शाहको, मदन भण्डारीको, म एकजना थपिदिउँ मिर्जा दिलसाद बेग है, जसलाई सिफलमा मारियो है, यी व्यक्तित्वहरूको, इभन सुशील कोइरालाको मृत्युलाई पनि त्यो सामान्य र प्राकृतिक मृत्यु मानिएको छैन। र नेकपा माओवादीभित्रका धेरै मान्छेको मैले कुरा सुनेको छु, प्रकाशको मृत्यु अर्थात् प्रचण्डका छोरा प्रकाशको मृत्युलाई पनि त्यो प्राकृतिक मृत्यु, कालगतिको मृत्यु भनेर भनिएको छैन। भनिसके पछाडि यो यी प्रकृतिका मृत्युहरू, यी प्रकृतिका घटनाहरू नेपालमा नेपालका कुनै व्यक्तिले अर्थात् यो नेपालभित्रैबाट रचना गरेर योजना बनाएर षड्यन्त्र भएको कारणबाट चाहिँ यी घटना घटेको हुन् भनेर अब उहाँले के भन्नुहुन्छ थाहा छैन। खड्गप्रसाद ओलीलाई थाहा छ, प्रचण्डलाई थाहा छ, गिरिजाप्रसाद कोइरालालाई थाहा थियो। अहिले कसले होइन, यस्ता घटनाहरू कहाँबाट हुन्छन्, यो नेपालबाट हुँदैनन् भन्ने कुरा उहाँहरूलाई थाहा छ।
कसले मार्यो भनेर के?
मैले तपाईँलाई मात्र के निवेदन गर्न खोजेको भन्दाखेरि त्यसैले
ए यसको अर्थ तपाईँले भन्न खोजेको यो परिवार बिचको द्वन्द्व भन्दा पनि यो डिजाइन भयो भन्ने हो तपाईँ।
एकदम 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 परिवार
तर एउटा परिवार पुरै बाँच्ने अनि एउटा परिवार चाहिँ सफा हुने, यही त कुरो छ त।
हो अब म हो तपाईँको हो थिङ्क ट्याङ्कहरूले त्यति पनि गराउन सक्दैन भने तपाईँ र म जस्तो सामान्य मान्छे होइन नि त त्यो योजना बनाउने। थिङ्क ट्याङ्कले गर्ने नि के हो भन्दाखेरि
तर मान्छेले के भन्छन्, पारस शाह हो अरे, त्यस कारण रूपमा पारस शाह नै त्यहाँ थिए पार्टीमा, अहिले पनि उहाँलाई समात्ने हो भने सब दुधको दुध पानीको पानी आउँछ भन्छ मान्छेहरूले।
मान्छेले भन्दैन, सुन्नु न सुन्नु, मान्छे नवराजजी अब म तपाईँलाई भनिदिउँ, मान्छेले भन्दैनन्, यो दलभित्रकै मान्छेले भन्छन्।
हेर्नुहोस् भन्छन् पारसलाई एकचोटि त्यो लग्नुहोस् त अहिले यो कारागारमा
यहाँ सुन्नु न, म तपाईँलाई त्यो भनिदिन्छु। तपाईँले भन्नु भने एउटाको वंशनाश हुनु अनि त्यस पछाडि अर्को व्यक्ति चाहिँ बाँच्नु, अर्को त्यसैसँग जोडिएको परिवारको अर्को व्यक्ति चाहिँ बाँच्नु, त्यहाँ स्वार्थ, सुन्नु न, स्वार्थ जोडिएको छ भन्ने जुन कुरा आयो नि तपाईँलाई, थिङ्क ट्याङ्कहरूले गराउने नै यस्तो के गराउने हो भन्दाखेरि त्यो वंशनाश गरिसकेपछि नेपालको परम्परागत रूपमा एउटा गौरवशाली इतिहासको रूपमा रहेको राज संस्थालाई अन्त्य गर्ने र स्याबोटेज गर्ने काम कहाँबाट हुन्छ भनेर थिङ्क ट्याङ्कहरूले सोचेको नै त्यही हो।
हो, यत्रो खोज पनि आएन, कसैलाई केही पनि भएन हो। यसको अर्थ तपाईँ भन्नुहुन्छ यो विदेशी डिजाइनमा भयो, यसमा पोलिटिकल पार्टीहरूको कति इन्भल्भमेन्ट छ या उहाँहरू किन बोल्नु भएन त?
म तपाईँलाई भनिदिन्छु, यहाँ तपाईँलाई म तपाईँलाई भनिदिन्छु,
किन उहाँहरू चाहिँ चुप लागेर बस्नुभयो? उहाँहरूले बारम्बार के भन्नुभयो भने यो सबै पारिवारिक द्वन्द्व थियो, किनभने उहाँले भन्नुभयो भण्डारखाल पर्वदेखि लिएर कोत पर्वदेखि लिएर यी विभिन्न घटनाहरू छन् नि त, यी सबैलाई कोट्याएर हेर्ने भने त पारिवारिक द्वन्द्व, नेपालको त राजाहरूको हिस्ट्री नै त्यही छ नि।
भण्डारखाल पर्व र कोत पर्वको बारेमा पनि ऐतिहासिक तथ्यको आधारमा नै म तपाईँलाई भनिदिउँला नवराजजी, यसमै अलिकति क्लियर हौँ। यो विदेशी डिजाइन हो वा नेपालभित्रकै अर्थात् त्यो दरबारभित्रको किचलोको कारणले, महत्त्वाकांक्षाको कारणले भएको हो कि होइन भनेर म थिङ्क ट्याङ्कको कुरा गर्दै थिएँ।
हो
यो तत्कालीन समयमा तपाईँको समयको लिमिटेसन होला, मसँग यसका केही सन्दर्भहरू छन् है, र होइन केही सन्दर्भहरू छन् र यो तपाईँको लोकप्रिय कार्यक्रम र लोकप्रिय टेलिभिजन मार्फत आम नागरिकहरूलाई म दुईटा किताब चाहिँ यहीँबाट रेफर गर्छु र तपाईँले पनि राम्ररी चिन्नुहुन्थ्यो होला।
छोटो छोटोमा।
सरोजराज अधिकारी, उहाँको पनि मृत्यु भयो, मलाई त अब त्यो पनि खोजिएन, हेर्नुहोस् है, उहाँको पनि त्यो मृत्यु मलाई संदिग्ध लाग्छ र उहाँले लेखेका दुईवटा किताबहरू आम नेपाली नागरिकहरूलाई पढ्नको लागि अनुरोध गर्दछु म त्यो है, चक्रव्यूहमा चन्द्र सूर्य र जासुसहरूको जालो भन्ने दुईटा किताब छ र त्यो किताबमा बाँकी केही पनि छैन। दरबार हत्याकाण्ड कसरी भएको थियो र त्यसमा अब मदन भण्डारीको हत्याकाण्ड कसरी भएको थियो भन्ने कुरा मोस्टली त दरबार हत्याकाण्डको बारेमा त्यो बढी उ छ भने त्यो मैले त्यो किताबको दृष्टान्त किन बताइरहेको छु भन्दाखेरि नेपालमा लामो समयदेखि है भूकम्प प्रतिरोधी भवनहरू बनाउने एउटा जालजेलपूर्ण तपाईँको भ्रम सिर्जना गरेर यहाँ जासुसी संस्था, यो शक्ति राष्ट्रहरूका जासुसी संस्थाहरू भक्तपुरको केही स्थानमा त्यस्ता डोमी भवनहरू बनाउँदै भत्काउँदै अनि त्यस पछाडि ती जासुसी संस्था अन्तर्गतका व्यक्तिहरू यहीँ नेपालमा 12-15 वर्षदेखि बसेको, तर त्यो डोमी प्रकृतिका भूकम्प प्रतिरोधीहरू घर बनाएर काहीँ कतै कुनै व्यक्तिहरूलाई अर्थात् कुनै समाजलाई, समुदायलाई त्यो प्रकारको भूकम्प प्रतिरोधी घर बनाउन सिकाउने काम चाहिँ काहीँ कतैबाट पनि गराएका छैनन् उनीहरूले। अब म तपाईँलाई यो कहाँ सन्दर्भ जोडेँ भन्दाखेरि अघि तपाईँले पारस शाह भन्नुभयो नि, प्रधान सेनापति, तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबरा जसको ती जासुसी संस्था, ती शक्ति राष्ट्रबाट यहाँ आएका जासुसी संस्थाका ती सदस्यहरूसँग उहाँको उठबस थियो र उहाँले नै दिपेन्द्रसँग साथी बनाइदिएर दरबारभित्र उहाँ ती जासुसी संस्थाका मान्छेहरूलाई चाहिँ प्रवेश गराइदिनु भएको छ। अघि पारसलाई समातेर कोर्रा हान्ने कुरा गर्नुभयो नि, नेपाल सरकारसँग त त्यो अधिकार रहन्छ नि। अमेरिकामा तत्काल त्यो हत्याकाण्ड भइसकेपछि लुकेर बसेका प्रज्वल शमशेर जबरलाई यहाँ ल्याएर चाहिँ कोर्रा हान्ने हो भनेदेखि सबभन्दा बढी तथ्य त त्यहाँबाट खुल्छ।
तत्कालीन रूपमा सेना त्यत्रो, प्रहरी होइन राणाज्यू, त्यत्रो ठिकै म आउँछु तपाईँसँग।
म अलिकति सक्दिनँ नवराजी यसलाई।
यत्रो यो डिजाइन अचम्म लाग्दो छ, नेपालमा जे पनि सम्भव हुँदो रहेछ। त्यसो भए यो जुन तपाईँले भन्नुभयो, अनि नेपालमा त त्यसो भए त नेपालमा त केही पनि छैन त, यो सेना प्रहरी यसको के काम छ त ल भन्नुहोस् त। त्यसो भए त्यो त देख्यो त तथ्य प्रमाण हेर्दाखेरि उहाँले भने जस्तो यदि मान्ने हो भने सहजै रूपमा विदेशीले खेल्न सक्ने ठाउँ रहेछ भने अनि त्यो दरबारमा किन सेक्युरिटी राख्ने, किन प्रहरी, किन सेना, यो विश्वासै नगर्ने हो कि?
यो अहिलेको ज्ञानेन्द्र शाहको अभिव्यक्ति जुन सन्दर्भमा अहिले उठिरहेको छ, मलाई लाग्छ यो गम्भीर हो, यसमा राज्य गम्भीर बन्नुपर्छ। र जहाँसम्म तपाईँले यो प्रसङ्ग उठाउनु भएको छ, यसमा मलाई लाग्छ धेरै हामीले बहस गरौँ, मैले त्यति उपयुक्त देख्दैन। किन देख्दैन भन्दाखेरि अब यी सबै इतिहासका कालखण्डहरू हुन्, यसबाट सरकारले, राजनीतिक दलले, नेपाली जनताले शिक्षा चाहिँ ग्रहण गर्नुपर्छ। किन ग्रहण गर्नुपर्छ भन्दाखेरि यो सरकारको लाई सूचनै थिएन, जानकारी थिएन भन्ने कुरा होइन। सरकारको जानकारी बिना, सेनाको जानकारी बिना, अझ प्रतिवेदनकै एउटा पानामा त के लेखिएछ भन्दाखेरि जता देख्यो त्यतै दिपेन्द्रै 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 दिपेन्द्र, कति दिपेन्द्रै दिपेन्द्र भन्ने पनि छ होइन।
पाल पठायो दिपेन्द्रै दिपेन्द्र, कति हो 11-12 वटा थियो अरे भन्छ।
अब ती सबै कुराहरू र अलिकति उहाँले भन्नुभएको अब त्यो अब जासुसको जालो मैले पनि पढेको छु होइन, त्यसमा कुन नेताका आन्द्रा कहाँ जोडिया छ भन्ने सम्मको त्यहाँ छ होइन। त्यतातिर नजाउँ, त्यहाँ सबै पार्टीका नेताहरूको त्यहाँ बारेमा लेखिया छ, त्यतातिर म फर्किन्न। म के मात्रै भन्छु भन्दाखेरि नेपालको इतिहासमा अब यस्ता घटनाहरू फेरि नघट्न घट्ला भन्न सकिन्न। मैले यो नेपालको राजनीतिक वृत्तमा नेताहरूको जुन खालको सत्तामा नपुग्दा, सिंहदरबारको कुर्सी नहत्याउँदा, प्रधानमन्त्री नबन्दासम्मका बोलेका क्रान्तिकारी कुरा र त्यो कुर्सीमा थपक्क बस्दा युटर्न भएका कुराहरू त हामीले देखिरहेका छौँ।
लम्पसार हुन्छ नि त।
त्यसले के कहाँ प्रश्न कहाँ जन्मायो भन्दाखेरि अब यो दरबार हत्याकाण्डको म अब यो कार्य विशेष यो प्रसङ्गै सुरुको भएको हुनाले म जोरदार माग गर्न चाहन्छु अहिले पनि सरकारसँग होइन, यो सरकारले गर्छु होइन, गर्छु होइन, यदि यो देशको प्रधानमन्त्रीसँग नैतिकता छ भने उहाँले कार्यक्रममा बोलेको कुरा हो यो, कुनै अचानक यसो बोले होइन, होइन कसैको प्रत्युत्तरमा बोलेको कुरा पनि हो है।
अनि सरकारले छानबिन गर्छु भनेको छ, गर्छ लाग्छ? यो बोल्नै नहुने कुरा बोल्नुभयो, अब गम्भीरतापूर्वक अगाडि बढ्छ, सरकारले फाइल अगाडि बढाउँछ अरे।
अब नेताहरू अहिले विभिन्न कोणबाट बोल्ने क्रमहरू जुन जारी भएको छ, जे छ नेपालमा भएको घटनाहरूको बारेमा जनताले जानकारी पाउनको लागि सरकारले सत्य तथ्य छानबिन सत्य कुरा बाहिर ल्याउनु, दोषी जोसुकै कारवाही गर्नुपर्छ।
प्रमाण त मेटिसक्यो भन्छ नि मान्छेहरू राणाज्यू, तपाईँलाई लाग्छ?
कहाँ कहाँ मेटिया छ प्रमाण? केही प्रमाणहरू, दसी प्रमाणहरू केही मेटिएका होलान्। म त यसो देख्दैछु, उहाँ वकिल साहब पनि हुनुहुन्छ, अघि संविधान पनि बोकेर आउनु भएको छ, म त मुलुकी ऐन पनि बोकेर आउनु भएको छ कि मैले पनि अलिअलि पढेको थिएँ होइन। हकवाला भन्ने क्या यो नेपालको, अब यो कुकुरी कहाँको कुरो अन्तिममा खोलाले बगायो भन्ने छ नि त, खै गाई भन्दा खोला खोइ खोला सुक्यो होइन।
खोलो सुक्यो।
अब कुरो के छ भन्दाखेरि अब यो जुन हामीले एउटा कल्चर डेभलप गर्यौँ, ट्रेडिसनल परम्परा बनायौँ, राजाको जेठो छोरा राजा हुने, त्यो भएन भने अर्को हुने, अर्को हुने, त्यही खलकको हुने हुँदै जाने होइन। नेपालको मुलुकी ऐन हकवालाको परिभाषा दिएको छ, त्यो हकवालाभित्र हक लाग्नेहरूको यतातिर उहाँको नम्बरै नआउने देखियो।
हक लाग्नेहरूको।
त्यो हिसाबले जनताले एउटा त्यो पुस्ताको यो भनौँ न पनातिसम्म रह्यो भने यतातिर नआउने भयो। त्यस कारणले त्यो साहित्य वंश विनाशको एउटा पाटो जुन छ नि, त्यो पाटोले धेरै धेरै क्वेसनहरू जन्माएको छ। त्यो पाटोले दरबार हत्या कसले गर्यो, गोली कसले चलायो, AK-47 चल्यो कि 22 चल्यो कि SMG चल्यो कि के चल्यो होइन।
तपाईँ मान्नुहुन्छ राणाज्यू, यदि दरबार हत्याकाण्ड नभएको भए यो देशमा राज संस्था जाँदैन थियो भनेर भन्नुहुन्छ उहाँहरूले, तपाईँलाई लाग्छ?
तर
त्यो डिजाइन थियो, त्यही नै एउटा प्रस्थान बिन्दु थियो जहाँबाट राज संस्थाको अन्त्य नेपालबाट सदाका निम्ति गर्ने एउटा मास्टर प्लान त्यहीँ बनाएको थियो भन्नुहुन्छ उहाँहरूले, त्यो लाग्छ लाग्दैन तपाईँलाई?
या त्यो तपाईँलाई लाग्दैन कि जनताको तागतबाट चाहिँ यो हटेको भन्ने लाग्छ तपाईँलाई?
अब होइन, राजतन्त्रको एउटा छुट्टै इतिहास छ। 240 वर्षको राजाहरूको आफ्नो इतिहास छ, राणाहरूको 104 वर्षको आफ्नो 104 वर्षको आफ्नो इतिहास छ। सायद राणाहरूले राम्रो गरेको भए, राजाहरूले राम्रो गरेको भए 240 वर्षको इतिहास मेटिने थिएन है।
उहाँहरू जाँदैन हुनुहुन्थ्यो।
ठिक छ, अन्तिममा आएर त हामी वीरेन्द्रमै केन्द्रित छौँ। वीरेन्द्र राम्रो हुनुहुन्थ्यो अरे, उहाँको बोली, भाषा, व्यवहार, शान्तिप्रेमी नेता, विकासप्रेमी नेता, राष्ट्रप्रेमी नेता होइन।
उहाँ शान्तिप्रेमी नेता, शान्तिप्रेमी राजा।
अब दुई देशको सम्बन्धको बारेमा उहाँले वास्तवमा जुन खालको एउटा स्टाइल लिनुभयो राष्ट्रियताको पक्षमा, विकास र समृद्धिको बारेमा, त्यो हिसाबको एउटा जनताप्रति उहाँको जुन माया ममता थियो त्यसबाट जनताहरू अलिकति प्रभावित थिए। ज्ञानेन्द्र शाह राजा भइसकेपछि उहाँले पहिलो काम सायद मलाई लाग्छ दरबार हत्याकाण्डको कुरा आज बोलेको कुरा त्यति बेला बोलेको भए ज्ञानेन्द्र शाह हाई हाई हुन्थ्यो। ठिक छ, ठिक छ, आफ्नो परिवारको अघि तपाईँकै शब्दलाई साप्टी लिएर भन्छु, त्यसमा पारस शाह अथवा कसको नाम जोडिया थियो या जो दोषी देखिन्थ्यो, सेनापतिको कुरा उहाँले गर्नुभयो।
सायद उहाँलाई त्यो बेला गद्दीको मोहले छोडेन होला, श्रीपेचको मोह छोडेन होला।
सेना सबभन्दा नेपालको अहिले तपाईँले मैले एक दुईजना यसो चौतारीमा कुरा गरेको देख्छु, जनताहरूले यदि कहीँ विश्वास थियो भने नेपाली सेनामा थियो भन्छन् कि अहिले अदालत पनि बिक्या छ, अरू पनि बिक्या छन्, कर्मचारी बिक्या, नेता बिकाए, मन्त्री बिक्या छन्।
हो होइन, उहाँले भनेअनुसार त यदि त्यो बेला डिजाइन भएको थियो उहाँलाई थाहा छ भने त कसलाई विश्वास गर्ने?
हो हो, सबैलाई तपाईँलाई भनौँ, सबैलाई थाहा थियो, नेपाल सरकारलाई थाहा थियो, त्यति बेलाको प्रधानमन्त्री शेर गिरिजा प्रसाद कोइरालालाई थाहा थियो, त्यति ज्ञानेन्द्र शाहलाई पनि थाहा थियो त्यो घटना हुँदैछ भनेर, त्यति बेलाको अब दलका केही नेताहरूलाई पनि थाहा थियो।
मैले त्यही सोधेँ तपाईँलाई। त्यो त अब नेताहरूसँग यत्रो सेक्युरिटी छ अनि उहाँहरूको सेक्युरिटीको पनि ग्यारेन्टी भएन नि त।
उहाँले भन्नुभयो अब त्यो थाहा थियो, त्यो धेरै मान्छेलाई थाहा थियो, सेनापतिलाई स्वयं थाहा थियो।
हो,
सेना अझ मैले त यसो सुनेको यो बाहिर चर्चा परिचर्चामा यसो विभिन्न खालको कुरा मन्थन गर्दाखेरि सेनाकै मान्छेले पनि सेनाकै भेषमा, नेपाली सेनाकै भेषमा अझ सेनाकै मान्छेले लिएर गएको, सानो मान्छेले लान सक्दैन, कुन लेभलको लिएर गएको भन्ने कुरा त मुसो छिर्दैन।
सिटिमिटी त्यहाँ मुसो छिर्दैन, त्यहाँ मान्छे त्यत्रो हतियार सहित
त्यसैले दुश्मनलाई लिएर जानु भनेको त ठुलै मान्छे होला नि त त्यहाँ, या दरबारकै होइन,
राज्य चुक्यो होइन त त्यो बेला, त्यो त भनौँ न राज्य चुक्यो नि त, जानेर कि अन्जानमा चुक्यो?
राज्यकै चुकेको होइन, राज्यको लापरवाहीमा त्यो घटना भयो, राज्यको नलेजमा थियो त्यो कुराहरू। अझ तपाईँलाई अस्तिको
नेताहरूलाई कमसेकम यो सूचना अहिले पनि छ, कोही नेताहरू त जीवित नै हुनुहुन्छ,
एकजना उमेश गिरीजीको मैले अन्तर्वार्ता सुने, सायद टिभी ठ्याक्कै थाहा भएन मलाई। गिरिजा बाबुले मदन भण्डारी मार्नलाई पैसा दियो, के अरे मलाई यसरी गर्नुपर्छ भन्यो, मैले स्वीकार गरेँ। एउटा देशभक्त नागरिक नेता हुन्छ, किसानको छोरो, गरिबको छोरो नेता बन्छ, जसको माया ममता राष्ट्रप्रति हुन्छ, जनताप्रति हुन्छ, विकास र समृद्धि समर्पित हुन्छ, सारा जीवन राज्यलाई दिन चाहन्छ, मुलुक निर्माण गर्ने एउटा सिद्धान्तका प्रतिपादक, जनताको बहुदलीय जनवादका एउटा त्यो डिजाइन लिएर अगाडि बढेको नेताको हत्या गर्नुपर्छ भन्दाखेरि ती उमेश गिरीजीले एकदम भावुक भएर मैले गिरिजालाई त्यो नगरौँ भन्दाखेरि गिरिजाकै डिजाइनमा गिरिजाले नै यसो हत्या गर्नुपर्छ भनेर उहाँसँग गर्दाखेरि उहाँले दिएको सुझावको कुरा गर्दैछु। उहाँले टिभीमा बोल्नु भएको छ, कुनै मैले किताबमा पत्रिकामा पढेको होइन। यदि त्यसो हो भने त गिरिजा बाबु त अहिले छैनन्। गिरिजा बाबु भएको बेलामा उहाँले बोल दिएको भए
त्यसको अर्थ हुन्थ्यो,
अर्थ हुन्थ्यो। त्यसैले अहिले राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र जो बोल्दैछन् अहिले होइन, त्यो त्यति बेला बोलिदिएको भए त्यसको सार्थकता हुन्थ्यो। त्यसो अहिले बोल्नुको मैले देख्दैछु अब अलिअलि यो सत्ता गठबन्धन जुन छ, यो गठबन्धनको नालायकीपनका कारणले, अराजक गतिविधिका कारणले, संविधान नमान्ने, कानुन नमान्ने, जे गरे पनि हुने हो, विकास र समृद्धिका कुरा त छोडिदिनुहोस् त, तपाईँले अघि भन्नुभयो बेरोजगारको कुरा, पछि छलफल गरौँला।
सार्थकता हुन्थ्यो,
अहिलेको सरकार राज्यप्रति चिन्तित छैन, जनताप्रति चिन्तित छैन, राष्ट्रियताप्रति चिन्तित छैन, मुलुक समृद्ध बनाउनेतर्फ चिन्तित छैन, युवालाई रोजगार दिनेतर्फ चिन्तित छैन, केवल सत्ता गठबन्धन, यो 5 दल गठबन्धन कसरी जोगाउने, सिंहदरबार कुर्सीमा कसरी बसिराख्ने र आफ्नो दल र
कार्यकाल लम्बाइरहने।
दलका कार्यकर्ताहरू भरणपोषण कसरी गर्ने बाहेक अरू केही पनि सोचेको छैन।
कटेलजी, अब अहिले सरकारले के भन्यो भने 22 वर्षपछि यो बोल्नु जुन नबोल्नु पर्थ्यो उहाँले बोल्नुभयो, यो गम्भीर छ, यसमा छानबिन गरिन्छ भनेर सरकारले भन्यो, खास गरी प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ। यसको अर्थ देख्नुहुन्छ या उहाँले त्यो एउटा खपतका निम्ति एउटा जवाबी मुखे ओठे जवाब भन्छ नि, त्यो फर्काउनुका निम्ति मात्र उहाँले फर्काउनु भयो, या यसको चाहिँ तथ्यपरक गएर यथार्थपरक भएर र इभिडेन्समा बेस भएर चाहिँ फेरि फाइलहरू ओपन हुन्छ लाग्छ लाग्दैन? किनभने यहाँ त देशमा त ठुला यस्ता यस्ता काण्डहरू छन् जुन अहिलेसम्म ती गर्भमै छन्, चाहे मदन भण्डारी हत्याकाण्ड भन्नुहोस्, चाहे कैयौँ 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 XYZ धेरै छन् नि, यहीँ कैयौँ छन् भने तपाईँको सुमिता नमिता धेरै देखिनु भएको छ नि तपाईँले, होइन?
निर्मलाको
त यो काण्डमा चाहिँ सरकारले बोल्नु मात्रै देख्नुहुन्छ कि यसका पछाडि अध्ययन अनुसन्धान हुन्छ लाग्छ तपाईँलाई?
ओ नवराजजी, यही प्रश्नको रोहबाट म तपाईँलाई यो तपाईँको लोकप्रिय च्यानल मार्फत के निवेदन गरौँ आम नेपाली नागरिकहरूलाई जसले दर्शकको रूपमा यो हेर्नुहुन्छ, यो विगत 35 वर्षदेखि अहिले यो उहाँले गर्नुहुन्छ भन्ने प्रश्न छ नि तपाईँको। विगत 35 वर्षदेखि है म यो प्रवृत्तिलाई बिम्बको रूपमा र प्रतीकात्मक रूपमा मात्र मैले बोलिरहेको छु। मलाई व्यक्तिगत रूपमा अहिले उहाँ हाम्रो पूर्व मन्त्रीज्यू यहाँ हुनुहुन्छ, मलाई व्यक्तिगत रूपमा कसैसँग केही लिन दिन छैन। यो देश बर्बाद गर्ने काममा सबभन्दा बढी भ्रम सृजना गर्ने कम्युनिस्टहरूले, जस्तै म तपाईँलाई यहाँ राजदरबार पनि जोडिएको कारणले म भन्दैछु तपाईँलाई, हजारवटा भन्छु, कहाँ तपाईँको समयले भ्याउँछ र यहाँ अहिले, होइन?
के भ्रम छिर्नुभयो त उहाँहरू कम्युनिस्टहरूले? भन्नु न।
सुन्नु न, हामी त्यस बेला स्कुल लेभलमा पढ्दै गर्दाखेरि पञ्चायतको विरुद्धमा आन्दोलन गर्थे। त्यस बेला अब जनताहरूलाई चाहिँ राजा र राजदरबारप्रति अर्थात् राज संस्थाप्रति वितृष्णा क्रिएट गर्नको लागि, त्यसलाई माइन्डमा क्रप अप गर्नको लागि उहाँहरूले भन्ने गरेका त्यो अहिले पनि फ्ल्यासब्याकमा गएर क्लिपहरू अस्ति मैले एउटा भेटेको थिएँ है, क्लिपहरू प्रशस्तै छन्, भिडियो क्लिपहरू अहिले पनि रहेछन्। सुनको चम्चाले भात खान्छन् राजाहरूले, हामी जनताबाट चाहिँ गरिब जनताबाट कर उठाएर सुनको चम्चाले भात खान्छन्, सुनका पलङमा सुत्छन्। अनि रानी ऐश्वर्यको नाम पम्फादेवी थियो, पम्फादेवीको त्यस बेला 31 करोड भन्थे, अब अन्त पश्चिमतिर कति भन्थे थाहा थिएन, हाम्रो एरियामा चाहिँ 31 करोड रुपियाँ त्यस बेलाको त अथाह पैसा होला नि त, स्विस ब्याङ्कमा लगेर राखेको छ भन्ने लगायतका हुँदै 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 गइसके पछाडि मैले अघि बाबुराम भट्टराईको तपाईँलाई सन्दर्भ कोट गरेँ, उहाँले लेखेर नै यो हत्याको हत्यारा ज्ञानेन्द्र शाह हो भनेर समेत लेखे। मैले यो तपाईँलाई किन भनिरहेको छु भने नि, जसलाई जे बोले पनि हुन्छ, त्यसको जवाबदेही हुनु पर्दैन, त्यसप्रति जवाबदेहिता दिनु पर्दैन, अनि जनताप्रति उत्तरदायी हुनु पर्दैन। यो अहिले आएर भनेको होइन, विगत 35 वर्षदेखि यस्ता किसिमका भ्रम कति फैलाए फैलाए। अघि एउटा कुरा गर्नुभयो, सत्ता बाहिर हुँदाखेरि एउटा कुरा गर्ने, अनि सत्ता वा त्यो कुरामा म सहमत छु। सत्तामा पुगिसकेपछि, प्रधानमन्त्री मन्त्रीको कुर्सीमा पुगिसकेपछि ती पहिलेका कुराहरू सारा बिर्सिदिने। यहीँ हिजो अस्ति अब यो कुरालाई उछालेर एउटा नागरिकको हैसियतबाट देश दौडामा रहेका राजाले बोलेको कुरालाई, पूर्व राजाले बोलेको कुरालाई अब सुइता ज्ञानेन्द्रतिरै फर्किन्छ भनेर ती तीन पटक प्रधानमन्त्री भइसकेपछि त्यसले त अन्तर्राष्ट्रिय जगतलाई समेत ध्यान आकर्षण गराउँछ नि त। पूर्व प्रधानमन्त्रीले बोलेको कुरालाई खड्गप्रसाद ओलीले बोलेका छन्। अब अहिले तपाईँले यो कारबाही होला त भन्ने प्रसङ्ग म भन्दैछु।
हो, छानबिन हुन्छ कि हुँदैन? मेन कुरो त्यो हो कि त बोले मात्रै उठे जवाब मात्रै हो।
यहाँ सुन्नु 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 न सुन्नु न भन्दैछु। भनेपछि तपाईँ फ्ल्यासब्याकमा गएर यो देश र जनताको सम्बन्धमा यी पार्टीका नेताहरूले बोलेका कुराहरू 0.0003% मात्रै अहिलेसम्म पुरा भएको मलाई देखाइदिनुहोस् न, अनि यो पुरा हुन्छ भनेर भनौँ। भनेको के हो भन्दाखेरि यो त कुरै छाडिदिनुहोस्, हामी सरकारमा गइसकेपछि निर्मला पन्तको हामी ठिकठाक यहाँ कारबाही तत्काल गर्छौँ भने आएको होइन। एउटा सामान्य हिजो अस्ति भर्खर मात्रै, त्यो त लामो समय भएको छैन निर्मला पन्तको हत्याकाण्ड त, त्यो भर्खरै भएको हत्याकाण्डको सम्बन्धमा त अहिलेसम्म केही लछारपाटो लाउन सकेका छैनन् भने 22 वर्ष अगाडि अघि तपाईँले भनेको जायज छ, त्यहाँ अधिकांश त्यसमा यो हाम्रो कानुनको भाषामा फन्डामेन्टल प्रमाणहरू है, मौलिक प्रमाणहरू नष्ट गरिसकेका छ त्यहाँ है। त्यो नष्ट कसले गरेको छ? अब त्यहाँ त्यो रोहबाट हेर्नुहोस्, नष्ट कसले गरेको छ? त्यस बेलासम्म ती सबै भौतिक चिज वस्तुहरू यथास्थितिमा नै थिए जबसम्म नेपालबाट राज संस्थाको अन्त्य गरिएको थिएन। अब यो विदेशी डिजाइन र यी दलहरू नै त्यो डिजाइनमा काहीँ न काहीँबाट जोडिएका छन् भन्ने कुराको पुष्टि कहाँबाट पनि हुन्छ भन्दाखेरि भटाभटी त्यो प्रतिवेदनमा अघि तपाईँले भनेको ऱ्याटेटा र भ्याटेटा तारानाथ राणाभाट संयोजक भएर बनेको प्रतिवेदनका ती ठाउँहरू उल्लेख गरेका ठाउँहरू हेर्नुहोस् र ती ठाउँहरूलाई सबभन्दा पहिला भत्काउने काम गरियो जब ज्ञानेन्द्रलाई त्यहाँबाट बाहिर पठाइयो।
त उहीँ हुनुहुन्थ्यो नि त त्यो बेला, त उहाँले हो नि त बनाउने, राजा उहीँ हुनुहुन्थ्यो त राजाले बनाउने हो नि त।
ज्ञानेन्द्रले होइन होइन
त्यति बेलै भत्काइसकेको थियो
त्यति राजाकै
होइन होइन सुन्नु न, म
भित्ताहरू त त्यति बेलै।
पालामा भत्काइयो नि, उहाँले नै मेटाउनु भयो।
भन्दैछु, होइन भन्दैछु म तपाईँलाई, सुन्नु न सुन्नु होइन सुन्नु न, म भन्दैछु तपाईँलाई, त्यो यदि यी राजनीतिक दलहरू तपाईँले भनेको कुरालाई मैले मान्थेँ, यी राजनैतिक दलहरूले त्यो भनेको त एकजना वीरेन्द्र वा वीरेन्द्रको वंशको कुरा मात्र भएन, नेपालको 240-50 वर्षदेखिको इतिहास, त्यो गौरवमय इतिहास र अघि उहाँले भनेको अब पनि त्यस्ता घटना हुन सक्छन् कि भन्ने कुरालाई आङ्कलन गरेर त्यो कुराको सत्य तथ्य बाहिर ल्याउने यी राजनीतिक दलहरूले चाहेको थियो भनेदेखि त पहिला त्यो दरबारलाई सुरक्षा घेराभित्र राखेर ज्ञानेन्द्रलाई बाहिर, ल ज्ञानेन्द्रले एरर गरे अरे, कसुर गरे अरे, ज्ञानेन्द्रलाई बाहिर निकालिसकेपछि राज संस्थाको दारा नङ्ग्रा बाहिर निकालिसके पछाडि एक नम्बरमा यी राजनीतिक दलहरूले त्यो काम गर्नु पर्थ्यो, त्यो संरचना गरेर जस्तै मैले त्यही भन्दैछु।
त्यो भएका दिवालहरू सब लिपपोत गरेर सब बर्बाद भत्काइदिनु भयो दिपेन्द्रको घरै। हो, त्यो सम्भवै देख्दिनँ म, किनभने त्यो प्रतिवेदनले चाहिँ मरेकोलाई टाउकोमा हालिदियो, मान्छे रहेन, खेल खतम भइसक्यो। अब यहाँ कसै एजेन्टलाई पनि भन्नु परेन, कसै यहाँ दललाई पनि छुनु परेन, यहाँ तपाईँको राजालाई पनि छुनु परेन, पूर्व राजालाई।
अब नवराजी, अब नवराजी, म तपाईँलाई यही कुरा भन्दैछु कि त्यस बेला राजनैतिक दलहरूको यस सम्बन्धमा राजा संवैधानिक राजतन्त्र थियो, राजा संवैधानिक थिए, गिरिजा प्रसाद कोइराला तत्कालीन समयमा प्रधानमन्त्री थिए र गिरिजा प्रसाद कोइरालाले चाहेको थियो भनेदेखि नेपालको ढुङ्गो माटो पनि गिरिजाले जे बोल्यो त्यो बोल्थ्यो।
कसले छानबिन गर्न नचाहेको, राजाले कि दलले तपाईँको नजरमा?
यसमा राजनीतिक दलहरूले त्यसमा दिलचस्पी राखेनन्।
किन किन
किन सुन्नु न, म तपाईँलाई भनिदिन्छु नि, म भनिदिन्छु तपाईँलाई, राजनीतिक दलहरूले त्यसबेला तपाईँको बेचीदेखि महाकालीसम्म आन्दोलन गरेर जे पनि गर्न सक्ने स्थिति थियो त, राज संस्थै अन्त्य गर्न सक्ने उनीहरू तागतमा हुन्थे त, राजाले नगर भन्दाखेरि उनीहरू चुप लागेर हुन्छ भनेर बस्थे। त्यो कुराको तपाईँलाई कुनै मिडियाबाट, कुनै आधिकारिक पेपरबाट, दलको कुनै निर्णयबाट, दलमा भएको बैठकको कुनै निर्णयबाट राजाले हामीले यसो भनेको राजाले गर्न दिएनन् भनेर कुनै दलले बाहिर त्यो समाचार ल्याएको छ?
62-63सम्म त कङ्ग्रेस र एमाले पनि त राज संस्था सहितकै प्रजातन्त्रकै पक्षमा थियो, पछि गएर यो परिस्थिति बन्यो।
होइन, त्यही त।
खै ठिक छ, अब यो विषयलाई लगभग यति नै यसलाई गरौँ, यसपछि अब थप प्रमाणहरू, अब यसको अनुसन्धान प्लिज।
यसमा होइन, यसमा अलिकति
उहाँले के भन्नुभयो, कम्युनिस्टहरू भ्रम फैलाए क्या तपाईँहरूले रियलमै उहाँले भने जस्तै राज संस्था र राजाका विरुद्ध तपाईँहरूले कम्युनिस्टहरूले यति भ्रम छरिदिनु भयो कि बर्बाद पारिदिनु भयो।
म दुईटा कुरा हाम्रो विद्वान मित्रले जुन कुरा उठाउनुभयो उहाँको त्यो लेभलबाट त्यो शब्द आउँछ भन्ने मैले परिकल्पनै गरेको थिएन, किनभने विद्वानहरूले त्यस्ता कुरा गर्दैनन्। उहाँले जुन कम्युनिस्टका कुरा जोडेर भन्नुभएको छ त्यसमा पनि भनौँला म।
हो
पहिलो कुरा के भन्छु भन्दाखेरि तपाईँले अघि राम्रो प्रसङ्ग यहाँ उठाउनु भएको छ यो राजाको विषयमा। अब राजाले अघि हामीले भन्यौँ मिस्टेक गर्दैन, राजालाई विष्णुको अवतार मान्थ्यो पहिला, विष्णु भने भगवान, भगवानले गल्ती गर्दैन भनेपछि त्यो एउटा मान्यता स्वरूप त्यहाँ थियो।
हो, भगवान भने राजा
तर जब जसरी अब दरबारमा हामीले राजालाई स्वीकारेको अवस्था थियो जति बेला, त्यति बेला नेपालको संविधान 2047 नेपाल अधिराज्यको संविधान भन्थ्यो त्यति बेला। अहिलेको जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सेरेमोनियल राष्ट्रपतिको अधिकार जस्तो राजा थिएन कि त्यति बेलाको। 47को संविधानले
पूर्ण अधिकार सहितको राजा हो नि त ऊ त।
धेरै त्यो राजा भनेको अब त्यति बेला, अब त्यति बेलाको सरकारलाई कारिन्दा जस्तो थिए त्यो भनौँ न, अब त्यसलाई त्यसरी मानौँ।
प्रधानमन्त्री त उसले टिका लगाइदिन्थ्यो।
त्यति बेला त्यो नउठेको विषय अहिले उठाउनुको यो कुनै तुक छैन, म देख्छु एउटा विषय त्यो हो। अब यो तपाईँले भने जस्तै सस्तो लोकप्रियताको लागि हो या आफूलाई चोख्याउनको लागि हो या यो मिडियामा वाद प्रतिवाद गरेर गर्ने हो भने त्यो आफ्नो उनको विषय होला। त्यतातर्फ अब यसमा धेरै ठिक छ, गल्ती
होइन, उहाँले पनि सङ्केत त के गर्नुभयो भने आफ्नो छैन यदि सहभागिता भने त सुई त फेरि अन्तैतिर मोडियो नि त, कुरो त्यही हो।
जाँच देखाउनु पर्यो नि त, प्रमाण समेत ल्याउनु पर्यो, सरकारले गर्ने होइन।
हो, अब यो कसले गर्ने, कसलाई? सबैलाई डर छ यहाँ, सबैलाई डर छ, यो सरकारले छ भोलि कुर्सी खुस्किन्छ, यसको कुर्सी खुस्किन्छ भोलि।
सबभन्दा पहिला कसले गर्ने भन्दाखेरि राज्यले गर्ने। राज्य भनेको को भन्दाखेरि सरकार, सरकारको नेतृत्व कसले गर्ने, उसले गर्ने हो। ल यो सर्टकट यसको गरौँ। जहाँसम्म अब यो कम्युनिस्टहरूले भ्रम छ अरे भन्ने कुरा छ नि, उहाँले 31 करोड भन्नुभयो, राजालाई धेरै गरिब बनाउनु भयो।
हो,
31 करोड त हो त राजाको सम्पत्ति, सिङ्गो राज्य नेपालको त्यति बेला सिङ्गो राष्ट्रै सम्पत्ति सबै राजाले यो डाँडादेखि त्यो डाँडा, यो किल्लादेखि त्यो, अहिले नै तपाईँले नेपाल ट्रस्टका प्रोपर्टी हेर्नुभयो धेरै छ होइन, 31 करोड मात्रै होइन, अरबौँ खरबौँ त्यस्ता 31 अरबभन्दा अलिकति सुहाउँथ्यो राजाको 31। अहिले ज्ञानेन्द्रसँग त्यति नेपालको कति नम्बरमा छन् अहिले भनौँ न, धनीमा पर्छन् अहिले भनेपछि यसरी हामीले त्यो कुरा होइन। कम्युनिस्टहरूले विचारको राजनीति गर्छ, सिद्धान्तको राजनीति, आदर्शको राजनीति गर्छ। हामीले व्यवस्थाको लागि, परिवर्तनको लागि लडौँ।
तपाईँहरू गलतको अफवाहको राजनीति गर्नुभयो के अफिम फाल्ने अनि भ्रम फैलाइदिने, नसामा हाल्ने, जनतालाई गलत देखाइदिने।
कम्युनिस्ट मध्ये अब फेरि उहाँको सुई होइन, उहाँको सुई कतातिर थियो त्यो सुन्नु न, कम्युनिस्टहरूले सुन्नु न,
राज संस्था भनेको यो निरङ्कुश हो, हामी त कम्युनिस्टहरू भनेको त गाउँको चाहिँ सर्वहारा वर्गको नेता भनिदिनु भयो, बर्बाद पार्नु।
कम्युनिस्टहरूले उहाँले भने जस्तै कम्युनिस्टहरू, अब कम्युनिस्ट पार्टी नेपालमा धेरै छन्, उहाँले भने जस्ता कम्युनिस्टहरू कोही कोही होलान्, अहिले पनि देख्नुहुन्छ तपाईँले।
अब कम्युनिस्ट
हामी छैनौँ भन्नुभयो।
ए हो नि त, उहाँले होइन भन्नु नि त।
पार्टीको नाममा होइन लुट्दै लुट्दै गएका पनि छन्, देखिराख्नु भएको छ होइन। अहिले पनि अस्ति मैले सुने प्रचण्डजीले एउटा जत्थालाई थर्काउनलाई तिमीहरू बाहिरै बस भनेर पनि राख्यो भन्ने पनि आयो, त्यो माओवादीकै नेताले भनेको सुने मैले। त त्यसो होइन, कम्युनिस्टहरू विचारले राजनीति गर्छन्। हामी त एकदमै हामी नेकपा एमाले मार्क्सवाद लेनिनवाद र जनताको बौद्धले जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा अगाडि हामी अगाडि बढिरहेछौँ। हामी बन्दुकको नालमा सत्ता आउँछ, बुटबाट सत्ता ल्याउँछौँ, सरकार चलाउँछौँ, गाविस भवन भत्काएर यहाँ गणतन्त्र ल्याउँछौँ, परिवर्तनको भने होइन। हामीले भौतिक संरचना भत्काएर विनाश गरेर विकास हुन्छ भन्ने कुरा होइन हो। त्यसैले अरू कम्युनिस्ट पार्टी र हाम्रो कम्युनिस्ट पार्टीमा फरक छ, नेकपा एमालेमा त्यो छैन।
त फरक देख्नुहुन्छ,
तर कुरो के फरक छ त, प्रष्टै छ त।
उहाँले फरक छैन भन्दै हुनुहुन्छ।
अनि 17,000 मार्ने रे, 17,000 मार्नेलाई आखिर बेलेटबाटै चुनाव लडेर प्रधानमन्त्री बने,
ठिक छ, म मेरै पालामा।
हो,
अनि युनिफर्म लगाएर अनि 5,000लाई 35,000 पुर्याएर देशको सम्पत्ति लुट्ने कम्युनिस्ट र एमाले उस्तै हुन्छ त? भूमिहीन गरिब सुकुम्बासीले जग्गा बाँड्ने एमाले, वृद्ध बाबालाई भत्ता दिने एमाले, एकल महिला अपाङ्गहरूलाई सामाजिक सुरक्षा ग्यारेन्टी गर्ने एमाले र यी क्यान्टोनमेन्ट देखाएर भत्ता खाने कम्युनिस्टहरू एउटै हुन्छ त?
त्यही त, त्यो बेला त तपाईँहरूलाई गाली गर्नुहुन्थ्यो उहाँहरूले, यी हेर्नुभयो सामन्ती कम्युनिस्टहरू भनेर तपाईँहरूलाई लखेटेको होइन गाउँ गाउँबाट।
हो। त्यसैले हामीले के होइन, हामीले के भन्यो भन्दाखेरि नेकपा एमाले नेपालमा यदि कोही कम्युनिस्ट छ भने त्यो नेकपा एमाले हो।
माओवादीको वर्गीय शत्रु नै एमाले थियो त्यो बेला।
त्यसले व्यवहारबाट प्रमाणित गरेको छ, कामबाट प्रमाणित गरेको छ, विचारबाट प्रमाणित गरेको छ। हामीले कामले जवाब दिएका छौँ। अहिले भनेको तपाईँले यो 30-32 वर्षको दौरानमा तपाईँले हेर्नुभयो भने सबभन्दा बढी विकास कसको पालामा भएको छ? कसको पालामा भएको छ? अहिले यो सरकार बन्यो, गठबन्धन बन्यो, एक वर्ष पुरा भइसक्यो, कतिवटा काम गर्यो? एउटा काम देखाइदियो जनताको मन छुने। एयरपोर्टमा सुन देख्नै हुँदैन, डेली सुन आएको आइ छ। त्यसैले मैले भन्छु यो सरकारलाई कहिलेकाहीँ पिलिया भएको छ कि क्या, यो पहिलो मात्रै देख्छ।
हरि कटेलजी, तपाईँ यो कम्युनिस्टहरूलाई तपाईँले आरोप लाउनुभयो, उहाँले भन्नुभयो अरू कम्युनिस्ट नक्कली हुन्, हामी सक्कली हो, हाम्रो तुलना अरूसँग हुँदैन है भनेर भन्नुभयो, तपाईँ के
खोज्दै जाँदाखेरि
नवराजजी उहाँ होइन, उहाँलाई व्यक्तिगत रूपमा म सम्मान नै गर्छु।
भन्नुहुन्छ?
अब राजनीतिक सभा सम्मेलनमा आफ्ना कार्यकर्ताहरू अगाडि रहेका बेला भ्रम छरेको भए त हुन्थ्यो, मेरै अगाडि फेरि यहाँ पनि भ्रम छर्नुभयो क्या उहाँले, यहीँ भ्रम छर्नु।
हो, त्यही त उहाँले त भनिसक्नुभयो। के भ्रम लाग्यो तपाईँलाई? के भ्रम लाग्यो?
यहाँ सुन्नु न, म भन्दैछु सुन्नु न, त्यो माओवादीले यो गर्यो त्यो गर्यो होइन, फेरि म माओवादीको समर्थक होइन है,
उहाँले त रियालिटी कुरा भन्नुभयो नि त। हो,
अनि 17,000 मारे होइन र?
किन होइन हो नि, 17,000 मारेको पनि हो, यो देश बर्बाद, यो होइन होइन भन्दैछु त, सुन्नु न, यो देश बर्बाद गरे,
अनि यो भ्रम हो त? अनि त्यही त हो नि।
के भ्रम लाग्यो तपाईँलाई भन्नु न, के भ्रम बोल्नुभयो उहाँले?
म सुन्नु न, म भन्दैछु नि, सुन्नु न, सुन्न त सुन्नुहोस्, ठ्याक्कै भनिदिन्छु त म होइन।
के गलत बोल्नुभयो? के गलत बोल्नुभयो भन्नु नि त। ल भन्नुहोस्।
17,000 मारेको पनि हो, ब्याङ्क लुटेको पनि हो, क्रियापुत्रीलाई गएर तपाईँको बाबुआमा मरेका क्रियापुत्रीहरूलाई गएर त्यहीँ घाँटी रेटेर मारेको पनि हो, मन्दिर भत्काएको पनि हो, गीता जलाएको पनि हो, संस्कृत पढाउने शिक्षक मारेको पनि हो, सब कुरा हो। उहाँलाई थाहा छैन नि 74 सालमा गठबन्धन गरेर किन चुनाव लड्नु भएको त? हो, त्यही हो भ्रम। ल त्यो पनि बिर्सिदिनुहोस्। हिजो अस्ति भर्खर ताना तान गरेर ल्याएर प्रधानमन्त्री उहाँले किन बनाएको त त्यस्तो मान्छेलाई, 17,000 मार्ने मान्छेलाई भने हो। भ्रम भनेकै यही हो कि मिडियामा एउटा कुरा गरिदिने अनि सत्ताभन्दा बाहिर रहेका बेला कार्यकर्तालाई दासहरूलाई ताली पड्काउनको लागि एउटा कुरा गरिदिने, अनि सत्यमा छु, निष्ठामा छु, सिद्धान्तमा छु, जबजमा छु, मार्क्सवाद छ, लेनिनवाद छ। को मार्क्स भनेको? मार्क्स को हो? लेनिन को हो? जसले यो देशको माटो चिनेन, भ्रम त्यहाँ छ। यो देशको माटो चिनेन, यो नेपाल भन्ने देशै थाहा छैन, यो नेपालको भावना थाहा छैन, नेपालीहरूको भावना थाहा छैन, नेपालीहरूको चित्त बुझेको छैन, नेपालको पानी थाहा छैन, हिमाल थाहा छैन, तराई थाहा छैन, पहाड थाहा छैन। सुन्नु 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 सुन्नु, म भन्दैछु हो हो, म नवराज सर मलाई सुन्नु न, सुन्नु सुन्नु न, म तपाईँलाई म भनिदिन्छु त होइन, मेरो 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 उसको तपाईँले प्रश्नको जवाब त दिनुहोस् भने त्यो चाहिँ यहाँ पूजा गर्नुपर्ने रे।
विचारले के थाहा हुने? विचार पो हो त, व्यक्ति हो र भने विचार पो प्रतिपादन मार्ग देखाउने हो नि त। हामी भगवान रामलाई किन राम देख्नु भएको छ, यहाँ आउनु भएको छ र राम? होइन ठिक छ।
जसले यो देश निर्माण गर्यो यो भित्र छैन नि सर। यो देशको यो माटोले त्यस्ता खालका मान्छे जन्माएन, बुद्ध जन्माएन, जनक जन्माएन, पृथ्वीनारायण शाह जन्माएन।
ए भने तपाईँ कम्युनिस्ट भने विदेशी हो भन्न खोज्नुभयो? के भन्नु खोज्नुभयो?
अनि होइन, कम्युनिस्ट त उहाँ नेपालकै हो नि, होइन?
अनि भन्न खोज्नुभयो के त?
कम्युनिस्ट यस्तो हुँदै हुँदैन नि, के कम्युनिस्ट हुन्छ र? अब मैले त्यहाँ भ्रमको कुराबाट आउँदैछु म तपाईँलाई।
कस्तो हुन्छ त कम्युनिस्ट?
अब सुन्नु न, त्यो उहाँले त्यो सब कुरा थाहा रहेछ, त्यो बदमास होइन नि, सुन्नु, त्यति मात्र कहाँ छ त अनि?
गठबन्धन किन गर्नुभयो भन्ने हो।
त्यसरी इन्टरप्ट नगर्नु न नवराज सर, इन्टरप्ट नगर्नु बिच बिचमा। भने उहाँले एक पटक होइन, दुई पटक होइन, कैयौँ पटक उहाँसँग त चाउरी पिरती लाउनै भएको छ।
अनि त्यो कम्युनिस्ट नै होइन पनि भन्ने, अनि त्योसँग कुनै सैद्धान्तिक धरातल छैन पनि भन्ने, त्यसले कुनै मार्क्स लेनिन माओ मान्दैन पनि भन्ने, अनि त्यहीसँग पटक पटक गएर स्वार्थको लागि, सत्ता स्वार्थको लागि अनि त्यहीसँग गठबन्धन गर्ने, यो भ्रम हो कि होइन? है। अब सुन्नुहोस् न, अहिले सुनको कुरा गर्नुभयो अनि होइन भने त नि सर, नीतिमा रहने मान्छे त कहिल्यै सरकारमा जान्न, तर तँसँग गठबन्धन गरिदिनु भन्नु पर्यो नि त, सिद्धान्तमा रहने नि त।
ल भन्नुहोस् भन्नुहोस् राणाजी। त्यतिको निष्ठावान र त्यतिको वैचारिक रूपमा त कहाँ छ त यो नेताहरू भन्ने।
अनि होइन छु भन्नुभयो त। अब सुन्नु न,
नारदजी, यो बारेमा के छ तपाईँको टिप्पणी?
होइन, यस्तो
सुनको कुरा
ठिक छ।
भयो। म त अब मेरो विद्वान मित्रले अब यति भ्रममा पर्नुहुन्छ भन्ने मलाई लागेको थिएन, होइन? हामी भ्रममा होइनौँ। नेकपा एमाले लोकतन्त्रवादी, कानुनको शासन, संविधानको पूर्ण परिपालना गर्ने पार्टी हो। मैले जति कुरा गरेँ त्यो 72को संविधान जारी हुनुभन्दा अगाडि एक खालको थियो, जसले उहाँ भ्रम भन्नुभयो, के अरे कम्युनिस्टहरू यस्ता हुन्छन् भन्नुभयो। नेकपा एमाले त्यस्तो होइन, मैले त्यसको जस्टिफिकेसन दिएको थिएँ। जहाँसम्म उहाँले मायाप्रीतिको कुरा गर्नुभयो नि, अब यो संविधान मान्ने कि नमान्ने, जुन उहाँले बोकेर आउनु भएको छ यो संविधान मान्ने कि नमान्ने। 72मा संविधान बनाइसकेपछि हामीले पार्लियामेन्टमा छिर्ने दुईवटा बाटो बनायौँ। अब तिनवटा बाटो भन्दा पनि हुन्छ, तिनजना मनोनित गर्ने भनेपछि त्यो नोमिनेटेड एउटा बाटो भयो, अर्को एउटा पिआर सिस्टम, एउटा एफपिटिपी फर्स्ट पार्टी पोस्ट भनौँ न, प्रत्यक्ष र समानुपातिक बनायो। र हाम्रो बाटो कस्तो बनायो भन्दाखेरि कहिल्यै कुनै पनि दलको बहुमत नआउने गरी बाटो बनायो। नेकपा एमाले सत्ताको लोभी होइन, जनादेशको हामी सम्मान गर्छौँ, जनताले दिएको म्यान्डेटको पूर्ण सम्मान गर्दै नेकपा एमाले दोस्रो ठुलो दलको रूपमा भइसकेपछि हामी प्रधानमन्त्री बन्नका लागि हामी कुनै लालायित आज पनि छैनौँ, हिजो पनि थिएनौँ। समस्या के हो भन्दाखेरि नेपालको संविधानको धारा 76 को 2ले एकको त सम्भावनै रहेन, कुनै बहुमतै छैन, दुईको सरकार बन्न नसक्ने अवस्था भयो। 7 दिनको म्यादमा बन्दैन, 3 दिनको म्यादमा बन्दैन भनेपछि अन्तिममा नेपाल काम चलाउ सरकारले चल्दैन। नयाँ म्यान्डेट आइसकेपछि नेपालमा नयाँ सरकार बन्नुपर्छ, जनताको चाहना अनुसार नयाँ सरकार गठन गर्न नेकपा एमाले। त्यसो भए तिमीहरू 2 बजेभित्र यदि सक्छौ भने आफै बनाऊ गठबन्धनले, सक्दैनौ भनेपछि हामी सरकार बनाउन हामी सहयोग गर्छौँ भनिसकेपछि नेपालको कानुन तह संविधान तह नेकपा एमाले सरकारमा त्यसो भए मलाई प्रधानमन्त्री त्यो भन्नु पर्थ्यो नि त, यदि सत्ताको लोभी भएको भए त्यो भन्थ्यौँ हामीले त्यो होइन छैन, हामीले
अनि उहाँले भन्नुभयो नि त सत्ताका लुछाचुलीका लागि कम्युनिस्टहरू जे पनि गर्छन् भनेर उहाँले भन्नु, जे पनि
के गर्न बाँकी छ भनेको,
गरेनौँ, होइन
गर्छन् भनेर भनिदिनुहुन्छ क्या उहाँहरूले।
के गर्न बाँकी छ?
यो देश बनाउनका निम्ति होइन, जनताका निम्ति होइन, कुर्चीका निम्ति, सत्ता लिप्साका निम्ति बस।
अब होइन, मैले भने नि नेपालमा धेरै कम्युनिस्ट पार्टीहरू छन्, उहाँले अरूलाई भने हो भने
अरूलाई होइन भने एमालेलाई भन्नुभयो, सबैलाई
सबैलाई हो,
एमाले कसरी छैन।
हो।
सबैलाई हो सर, सबैलाई हो।
त्यसो गरेको भए
सत्ताको की मेकर नै अहिले त एमाले नै हो नि।
बालकोटको बारबलीले प्रधानमन्त्री बनाउँथ्यो, अरूलाई बनाउने मान्छे आफू बन्दैन, हामीलाई छैन कि हामी जनादेश छैन। यो म्यान्डेट हामीले जुन 79को म्यान्डेटले नेकपा एमालेलाई सरकारको नेतृत्व गर्नु भनेर जनादेश नभएकोले हामीले त्यो गरेनौँ। त्यो जनादेश नेपाली काङ्ग्रेसलाई थियो, तर ऊ असक्षम सकेन उसले। त्यस कारणले अब सरकार विहीनताको अवस्था नभएको हुनाले संविधान त हामीले 76 को 2 को टेको लगाइदियो, सरकार बन्यो।
खैर ठिक छ।
तर यो सरकार उहाँले भने जस्तै फेरि उहाँको कुरालाई म एउटा हदमा समर्थन कहाँ गर्छु भन्दाखेरि यो सरकार जनताप्रति हाम्रो एउटा जुन कमन मिनिमम पुऱ्याउनु CMP थियो त्यो अनुसार ड्राइभ हुनुपर्नेमा सरकार तुरन्तै युटर्न भयो। युटर्न भइसक्यो, प्रचण्डजी युटर्न हुनुभयो र उहाँले एमालेलाई त धोका दिनुभयो, नेपाली जनतालाई, नेपाली राष्ट्रलाई, नेपालको स्वाधीनतालाई, नेपालको सार्वभौम सत्तालाई, नेपालको राष्ट्रिय अखण्डतालाई, नेपाली जनतालाई, नेपालको आत्मसम्मानलाई उहाँले धोका दिँदै अहिले सरकार चलाइराख्नु भएको।
अब अहिले एउटा इन्टरप्रिटेसन के छ, अन्तिम प्रश्न है दुवैजनालाई मेरो एउटा अन्तिम प्रश्न के छ भने, यो राजनीति बहस जति गरे पनि सकिँदैन हेर्नुहोस्, तर चुरो कुरोमा जानै पर्छ नारद मुनि राणाज्यू या भनौँ हरि कटेलजी।
अहिले
अहिले बाहिर जनतामा देखिएको निराशा र पुराना दलहरू, विशेष त अहिलेका यो देशका चाहिँ शक्ति भनौँ न, पुराना भन्दा पनि शक्ति कङ्ग्रेस एमाले माओवादीबाट यो देश बनेन, बर्बाद भयो, यो देशमा बसी नसक्ने अवस्था बन्यो, देश त 15-20 वर्ष यो 30 वर्षमा देश बनेन भन्नेलाई तपाईँको जवाब के छ? देश किन बनाउनु भएन तपाईँहरूले, के कारणले बनेन ल भन्नुहोस्।
हामी एउटा होइन त्यो तपाईँले भनेको कुरासँग म एक हदसम्म कहाँ सहमत छु भन्दाखेरि प्रजातन्त्रको विकल्प, लोकतन्त्रको विकल्प लोकतन्त्रै हुन्छ, प्रजातन्त्र नै हो।
आज बाहिर परेको यो इन्टरप्रिटेसन एउटा न्यारेसन यो परेको छ कि पब्लिकमा?
यसको विकल्प बाहिर खोज्न गयौँ भने फेरि हामी गलत बाटोमा लाग्छौँ। हो, यो लोकतन्त्रमा पात्रका सँग जोडिएका प्रवृत्तिहरू, व्यक्तिहरू गलत हुन सक्छन्। आज त्यही गलत प्रवृत्ति, गलत पात्रका कारणले आज व्यवस्थामाथि प्रश्न चिन्ह उठाउने काम यो गठबन्धनले गर्यो। यो गठबन्धन जति दिन टिक्छ नेपालमा समस्या बाहेक, व्यथिति बाहेक, अराजकता बाहेक
गठबन्धन कि दल र नेताहरूबाट?
होइन। गठबन्धनको कुरा गर्नु होइन, लोकतन्त्रमा दल बिनाको लोकतन्त्र हुँदैन।
यो दल र नेतै नभयो भने राजा आयो भने त चकाचक हुन्छ, यहाँ राजतन्त्रमा चमत्कार हुन्छ भन्छ नि मान्छेहरू।
एउटा सुन्दर लोकतन्त्रको लागि दलहरू चाहिन्छ।
यो 30 वर्षमा किन बनाइदिनु भएन त? देश बर्बाद भयो, आज युवा नबस्ने अवस्था भयो।
35 वर्ष भइसक्यो।
35 वर्ष, 35 वर्षमा देश त कङ्ग्रेस एमाले माओवादीले लुटेर खायो भन्नुहुन्छ उहाँहरू। उहाँहरूले भन्ने यही हो, अहिले हेर्नु होला तपाईँले, अहिले उहाँले भन्ने यही हो, त्यही हो नि तपाईँले भन्ने।
अब यस्तो यस्तो छ,
होइन सुन्नु न, म डाँटै देखाइदिन्छु, सात्विक
तपाईँ होइन,
ल भन्नु नि त, त्यसो भए उहाँले जवाब दिनुहुन्छ।
लफाजीमा भन्ने हो र, सात्विक लफाजीमा भन्ने हो र।
तपाईँ हामी सुन्नुहोस्
तपाईँहरू अहिले किन भनिरहनु भएको छ कि पुराना दलहरू या अहिलेका शक्तिहरूले देश बनाएनन्, बर्बाद पारे, किन भनिरहनु भएको
सुन्नुहोस्,
अब सुन्नु न सर,
छ?
म यसलाई कम्प्लिट गरौँ। अब मान्छेको आफ्नो आफ्नो दृष्टिकोणहरू हुन्छन्। तपाईँले पुराना दल कहिले पुराना र नयाँ हुँदैन हेर्नुहोस्, होइन त्यो कसले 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 के भन्छ त्यतातिर नजाऊ।
ए उहाँहरूले भन्नुहुन्छ, अरूले भन्छन्, यो नयाँ आएकाले भन्छन् यो पुराना त सडिसक्यो, अब यो बर्बाद भइसक्यो अरे,
अनि नयाँलाई त देख्नुभयो नि त, नयाँ भन्नेहरूलाई त देख्नुभयो नि त, काण्डै काण्डका दुई दुई पटक चुनाव गरेर अहिले पनि आजको मितिसम्म काण्ड जोडिँदैछ त। हो, म त्यतातर्फ जाँदैन, होइन, म त्यतातर्फ जाँदैन, किनभने नयाँ जोगीले बढी खरानी घस्छ।
अझ चुनाव हुने हो कि फेरि?
अहिले यो थुत्नो युग हो, बढी बोलेर जनतालाई स्टन्टबाज गरेर सोसियल मिडियामा जनता ढाँटेर ठगेर पार्टी चल्छ? पार्टी चल्ने विचार चाहिँदैन, डेस्टिनेसन चाहिँदैन, गन्तव्य चाहिँदैन, लक्ष्य हुँदैन।
तपाईँहरूले बनाउनु भएन नि त, खोज्छ त विकल्प मान्छेले। तपाईँहरूले बनाइदिएको भए त आज यो परिस्थिति हुन्थेन त राणाज्यू।
हो, म भन्दैछु नेकपा एमाले एउटा गन्तव्यमा हिँडिरहेको पार्टी हो। तपाईँलाई म भन्दैछु, हिजो राजाका पालामा बनेका राजमार्गहरू कसले चौडा गर्यो? हुलाकी राजमार्ग कसले चौडा गर्यो?
हिजो सब ठिक थियो अरे राजाको पालामा, दलहरू आए त बेचेर खायो भन्छन्, अब त बर्बाद भयो।
म भन्दै हामीले दुईटा सिङ्गल लेनलाई 4 लेन बनाउँदैछौँ, डबल लेन बनाउँदैछौँ, उत्तर दक्षिण कोरिडोर जोड्दैछौँ, सघन सहरी कार्यक्रम मार्फत हामीले दिनको 5 किलोमिटर पिच सुरु गऱ्यौँ, सयौँ पुल बनायौँ, मध्य पहाडी लोकमार्ग जहाँ
देश बनेको उहाँले भने जस्तै किन चाहिँ निराशा आयो ल
अब होइन
देख्नु भएन,
भन्नु सब आयो।
सुन्नु न,
जहाँसम्म म टुङ्ग्याउँछु। त्यसपछि तपाईँले अनि 7वटा प्रदेशमा 9वटा औद्योगिक क्षेत्र बनेको देख्नु भएन?
उद्योग छन् कहाँ छ,
बनिरहेछ त। हामी सरकारमा आजको यो सरकारले जब यो हामीले विकास र समृद्धिको ढोका सुन्नु न, हामीले सुरुवात गऱ्यौँ, शिलान्यास गऱ्यौँ, निर्माण भइरहेछ, बजेट छैन, दिएन यो सरकारले, यो गठबन्धन सरकारले औद्योगिक क्षेत्रको विकासको बजेट दिएन, हामीले सुरु गऱ्यौँ।
कहिले बन्छ? यही त छ निराशा आज मान्यज्यू, आज जनताको कति निराशा आयो क्या। तर पब्लिकले भने क्या, कङ्ग्रेस एमाले माओवादीले देश बनाएन क्या,
गएर हेर्नुहोस्, पब्लिकले भनेको छैन, केही केही स्टन्टबाजीहरूले भनेका छन्। हाम्रो अब हरिजीले कति बुझ्नु भएको छैन उहाँले भन्नु होला, हरि जस्तै विद्वान साथीभाइहरूले कहिलेकाहीँ बढी बुझ्दाखेरि फरक पर्छ।
उहाँहरूले भन्नुहुन्छ अहिले। हो,
हेर्नु पऱ्यो कि
तपाईँले नहेरिकन खालि भन्ने देश बनेन भने किन भन्न
अब नवराज सर ल सुन्नु,
सत्यसँग
थाल्नुभयो? तपाईँले धेरै बोले, मैले हेरेको छु
उहाँले अहिले
हामीले
कटेलजी,
यहाँ सुन्नु न,
आर्थिक विकासको सूचाङ्क
उहाँले भन्नुभयो अब तथ्य प्रमाण दिनु, देश बनेन किन भन्नुभयो?
अब मलाई त बोल्न दिनु न तपाईँ, अब मलाई बोल्न दिनु,
ल भन्नु, ल भन्नुहोस्,
होइन,
प्रश्न बुझिसकेको छु नि मैले।
ल भन्नु।
अहिले लास्टमा उहाँले सत्य भन्नुभयो, म सत्य पनि होइन तथ्य भनिदिन्छु म तपाईँलाई है, म सत्य पनि होइन तथ्य भनिदिन्छु कि उहाँले हामी चाहिँ असली
विकासको सूचाङ्क कहाँ थियो, आर्थिक सूचाङ्क कहाँ थियो, यी सबै हेर्नु पर्यो नि त।
हो,
कम्युनिस्ट हो, अरू असली कम्युनिस्ट होइन, त्यसैले हामीमा चाहिँ विचलन छैन केही कुराको भनेर सुन्नु।
अनि देश बनेन मेरो प्रश्न क्या,
अब देशतिर नि देश कसरी बन्छ सर? 30 लाख मान्छेहरू उहाँहरूले तपाईँ सफेद झुटलाई चाहिँ साँचो भनेर हिँडिदिइसकेपछि उहाँलाई मात्र भने 30 लाख मान्छेहरूले कसरी बन्छ? अब त्यसमा अब सुन्नु न, त्यसमा राज्य शक्ति उहाँहरूसँग छ।
30 लाख भने पार्टीको कार्यकर्ता
अहिले उहाँहरू माओवादीलाई गाली गर्दै हुनुहुन्छ नि, सबै तिनवटा दलको चाउरी पिरती छ खान्ते पिन्तेमा, भ्रष्टाचारमा, लुट्नमा। हामीले कहाँ लुट्यौँ भन्नुभयो भनेदेखि म एउटा अहिले तपाईँलाई दाबीका साथ भनिदिन्छु, धेरै पर्दैन, 10 जना काङ्ग्रेसका, 10 जना माओवादीका, 10 जना एमालेका, मैले भनेका नेताको नाम म यहाँ लेखिदिन्छु, अहिले छानबिन गरौँ त। तिनको 46 सालमा र माओवादीको 64 सालमा सम्पत्ति कहाँ थियो, कति थियो, र अहिले तिनको 1 अरबभन्दा कम सम्पत्ति छैन, कहाँबाट आयो? मैले 10 जनाको स्याम्पल दिएँ तपाईँलाई, 10 जनाले त्यति लुटेको छ भनिसकेपछि यो देशमा यसरी तलदेखि हिजो म एउटा मलाई रुनै मन लाग्यो हेर्नुहोस् है, 5 कक्षासम्म भएको एउटा आधारभूत विद्यालय भन्छ क्यारे त्यसलाई, 5 कक्षासम्म भएको विद्यालयमा हाम्रो सोलुखुम्बुमा, मैले तपाईँलाई यत्रो मिडियाबाट भनिरहेको छु, अगाडि गएर नेपाल विद्यार्थी सङ्घ गठन गरौँ, ए त्यहाँ त नेविसङ्घ पो गठन गरेको छ, कहीँ छ खड्गप्रसाद ओलीसँग, प्रचण्डसँग, शेरबहादुर देउबासँग वा यी दलका नेताहरूसँग कहीँ? भोलिपल्ट गएर उसले के गर्यो भन्दाखेरि त्यहाँ त नेवी सङ्घ गठन भएछ, हामी गरौँ। 5 कक्षामा पढ्ने पिउसो बालकलाई राजनीतिमा लगाएर झन्डा र डन्डा बोकाएको छ। कर्मचारी यिनीहरूका, अख्तियार यिनीहरूको, न्यायालय यिनीहरूको, तपाईँको पुलिस प्रशासन दल अन्तर्गत। अनि अघि उहाँले भनेको शब्दावली प्रजातन्त्र, लोकतन्त्र, अनि लोकतन्त्रको क्यारेक्टर हुन्छ कि शब्द मात्र हुन्छ नवराज सर? लोकतन्त्रको क्यारेक्टर हुन्छ कि शब्द मात्र हुन्छ?
निष्कर्ष के, यो देश नबन्नुको दोष भनेको पोलिटिकल पार्टीहरू कि के?
500% हो तपाईँको। सुन्नु न, देश बनेको, यहाँ सुन्नु न, देश नबनेको मूल कारण आर्थिक अभावमा हो।
नारायणजी,
अर्थतन्त्र कहाँ गयो, पैसा कहाँ गयो भन्दा यहाँ सुन्नु न, अर्थ
अनि यत्रो विकास देख्नुहुन्न भने आज गाउँ गाउँमा सडक पुगेको छ, उहाँले भन्नुभयो 2 लेनको सडक आज 6 लेन भएको छ, औद्योगिक करिडोरहरू बनिरहेका छन्।
पैसा सुन्नु न, पैसा कहाँ गयो, म त्यहाँ पनि आएँ, बुझेँ मैले, सुन्नु न, पैसा कहाँ गयो भन्दाखेरि
खै त यहाँ तपाईँहरू केही भएको छैन भने गलत प्रचार गर्ने।
तपाईँहरू गणतन्त्रलाई बदनाम गरेर गर्न खोजेको के तपाईँहरू भन्नु न?
नेताहरूले लुटेका छन्। यहाँ सुन्नुहोस् न सर, किन बदनाम गर्नु सर? म कहिले मन्त्री हुने होइन, कहिले सांसद हुने होइन। उहाँहरूले ठिक
केही पनि भएको छैन भनिदिनुहुन्छ, अनि केही भएको छैन देशमा।
गरेको त ताली म भनिदिन्छु त, म ताली बजाइहाल्छु नि। मलाई सांसद मन्त्री हुने भए चाहिँ उहाँले माओवादीको विरोध गरे जस्तै म कुनै एउटाको विरोध गरिदिन्थेँ होइन। अब अहिले उहाँ नयाँ दलको कुरा गर्नु हो नि, उहाँहरूलाई हाई सन्चो भइरहेछ अहिले। उहाँहरूलाई काङ्ग्रेस एमाले माओवादीलाई अहिले के हाई सन्चो भइरहेछ भने यो रवि लामिछाने कहीँबाट कतैबाट सुधारिएर राम्रो भएर हामीभन्दा राम्रो भएर आउँछ कि भन्ने थियो। उहाँहरू जत्तिकै फटा भएर आइदियो कि। र यो मैले तपाईँको बिम्बको रूपमा भनेको है।
जत्तिकै नभन्नुहोस् न, त्योभन्दा बढी जतिको
अब काङ्ग्रेस एमाले माओवादी जत्तिकै फटा भएर आइदियो। अनि उहाँहरूले के सोच्नुभयो भने वाह क्या गजब भयो, अब हाम्रै साथी रहेछ होइन, हाम्रै साथी रहेछ
जतिको होइन, 79 सिट र त्यो 20 सिटलाई बराबर नगरौँ।
उहाँहरू त पपुलर हो नि अहिले पनि समानुपातिकमा त। तपाईँले कसरी हेर्नुभयो?
होइन। ए सर छाडिदिनुहोस् न, तपाईँको दुई तिहाई ल्याएर पनि के अर्थ हो त? झन्डै झन्डै दुई तिहाई ल्याएको थियो त, अर्थ रहेछ।
देश बन्दैन त्यसो भए।
यो
दृष्टिकोण भएन भने यो यहाँ सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भनिदिन्छु।
कङ्ग्रेस एमाले माओवादीबाट देश बन्छ बन्दैन अन्त्यमा?
काङ्ग्रेस एमाले माओवादीबाट देश बन्नको लागि पहिला असल पद्धति र असल परम्पराको थालनी गर्नुपर्छ। असल परम्पराको थालनी गर्नको लागि शेरबहादुर खड्गप्रसाद ओली र प्रचण्डहरूले हात उठाएर हामीलाई गिरफ्तार गर, किनभने हामीले देश लुटेका छौँ भन्नुपर्छ भन्छन्।
ए ती लुटेर हुन्, त्यही हो सर। अन्त्यमा भन्नुहोस् न ल, यसको जवाब दिनु
कहाँबाट आयो त सम्पत्ति देखाइदिए भइहाल्यो त।
होइन,
त्यो सम्भव छ?
अनि भन्नु यो बन्दैन रे, यी तिनवटा नेताहरूलाई चाहिँ जेलमा हालेसम्म देश बन्दैन। तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
हो, तिनवटा भनेको होइन, दोस्रो पुस्तामा जानुहोस् त्यही छ, तेस्रो पुस्तामा जानुहोस् त्यही छ, चौथो पुस्तामा जानुहोस् त्यही छ।
जबसम्म यो देशको भागडोर नेकपा एमाले बहुमतको सरकार निर्माण गरेर ड्राइभ गर्दैन नि, यो मुलुक बन्दैन।
यो कहिले हुँदैन फेरि।
जहाँसम्म उहाँ हाम्रो विद्वान मित्रले भन्नुभयो नि, लोकतन्त्रले के दियो, आज उहाँ जसरी औँला ठड्याएर जोर जोरले तपाईँको टिभीमा बोल्दै हुनुहुन्छ नि, पहिलो कुरा तपाईँ त्यही पाउनुभयो।
हो,
हिजो राजाको पालामा बोल्न पाउनुहुन्थ्यो। यत्तिको आज छलफल गरेको विषय तपाईँ र म हिजो राजा यदि भइदिएको भए तपाईँ र म छलफल गर्दा गर्दै अहिले कहाँ कहाँ पुगिसक्यो।
अहिले गिरफ्तार भएर अहिले जेल पुगिसक्यो, जेलको छेडीमा अहिले।
हो, त्यो दियो, तपाईँलाई स्वतन्त्रता दियो, वाक स्वतन्त्रता दियो, प्रेस स्वतन्त्रता दियो, बोल्ने ग्यारेन्टी दियो लोकतन्त्रले, होइन?
उहाँहरूले यो चाहिँ गजब भन्नुहुन्छ कि
नै दिएको कुरा त भन्नु पर्यो नि त तपाईँले। हिजो किन बोल्नु भएन? राजाको पालामा किन बोलिएन?
के बोलिरहेको थियौँ सर, मेरो चेतना जति थियो त्यति बोलिरहेको थिएँ त्यसमा।
राजाको पालामा पढ्न त पाइँदैन थियो, राणाको पालामा पढ्न पाइँदैन थियो, दरबारी स्कुल छुट्टै छ अहिले पनि छ, त दरबारीहरू मात्रै पढ, जनताको छोराछोरी कहाँ पढ्ने? आज गाउँ गाउँमा बाटा पुगेको छ, गाउँ गाउँमा विकास पुगेको छ,
अहिलेको उपलब्धि उहाँहरूले देख्नै हुन्न, कारण के रहेछ?
म
गाउँ गाउँमा सरकार
यो
उपलब्धि भन्दै थिएँ,
पुगेको छ।
चस्मै गलत हो कि उहाँहरूको नजरै गलत हो कि के हो?
तपाईँले मलाई भन्दै थिएन। होइन होइन, म भन्दै थिएँ उपलब्धि, भन्दै थिएँ उपलब्धि, तपाईँले भन्नै दिनु भएन मलाई।
यो होइन, यस्तो भयो। अब आफ्नो आफ्नो दृष्टिकोण हुन्छ होइन। म अब अधिवक्ता विद्वान मित्रलाई म त्यो भन्दिनँ त्यो होइन, किन भन्दाखेरि सम्मान सबैको गर्नुपर्छ हामीले। तर के छ भन्दाखेरि लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, यो क्लियर हुनुपर्छ। र अहिले हामी र राजा बोक्ने पार्टीहरूले पनि, मैले हिजो एकजना राजा बोक्ने पार्टी अध्यक्षको सुन्दै थिएँ, नयाँ ड्राइभर आएर धेरै ठाउँ ठोकिएर आएर यहाँ अहिले मलाई यसो गर भनेर म मान्दिनँ भन्दै हुनुहुन्थ्यो उहाँले है। यो संविधान मानिसकेपछि यो संविधान अनुसार चल्नु पर्दैन? संविधानमा कहीँ छ त?
तपाईँहरू कहाँ चल्नु भएको छ त संविधान अनुसार?
संविधानमा छ त?
तपाईँ कहाँ चल्नु भएको छ?
राजतन्त्रको कुरा छ त?
एमाले कहाँ चलेको छ, माओवादी कहाँ चलेको छ, अनि उसले चलिदिनु पर्ने।
राजतन्त्रको कुरा छ? छैन नि। हो, पहिलो संविधानको प्रस्तावनाको भावनाको प्रतिकूल हुनु थियो नि, छैन।
भने संविधानको विकल्प छैन, व्यवस्थाको विकल्प छैन।
लोकतन्त्रको विकल्प लोकतन्त्र हुन्छ, लोकतन्त्रको विकल्प राजतन्त्र छैन।
तपाईँहरू पनि सचिनु पर्यो क्या, पुराना पार्टीहरू या भनौँ अहिलेका दलहरू सचिनै पर्छ। हेर्नुहोस्, मान्नुहोस् यो कुरा, जनतामा निराशा छ छोटोमा।
नवराज सर एउटा कुरा भन्नु है, उहाँले संविधानमा नभएको कुरा उहाँले किन बोलेको भन्नुभयो भने राजतन्त्र छैन भन्नुभयो नि।
जनताले नेकपा एमाले धेरै माया गरेका छन्। हामीले अस्ति सङ्कल्प समृद्धिको यात्रा सुरु गऱ्यौँ, जनतासँग प्रत्यक्ष संवाद गऱ्यौँ। के पहाडमा बस्ने जनताहरू, मध्य पहाडमा बस्ने जनताहरू हिमालमा बस्ने जनता होइन? हो, नेकपा एमाले त्यो ठहर गर्यो। तराईमा बस्ने, हिमालमा बस्ने, पहाडमा सारा जनता नेपाली हुन्। अब हाइवे तराईमा मात्रै होइन, लोकमार्ग तराईमा मात्रै होइन, अब मध्य पहाडी लोकमार्ग, अझ हाई हिमालयन ट्रायङ्गल रुट हामीले खोल्यौँ, सेनाले बनाउँदैछ high Himalayan.
हस्, thank you so much, समय सकियो।
सक्यो?
धन्यवाद छ यहाँहरू दुवैजनालाई, thank you so much.
ल हस्, तपाईँले पनि धन्यवाद, विचार राख्ने मौका दिनुभयो।
अधुरो भयो संवाद, तर अधुरो भयो तर मिठो भयो संवाद। धन्यवाद छ यहाँहरू दुवैजनालाई, thank you so much.
हस्।
दर्शकवृन्द, आजको यो चक्रव्यूहमा हामीसँग दुईजना बडो महत्त्वपूर्ण अतिथि हुनुहुन्थ्यो, नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री नारद मुनि राणा र कानुन व्यवसायी बौद्धिक व्यक्तित्व अधिवक्ता हरिप्रसाद कटेलसँग संवाद गरौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।